आजसम्म संसारमा कुनै पनि त्यस्तो अध्ययन प्रकाशित भएको छैन जसले भन्दोस् कि भेजिटेरियन व्यक्तिहरूलाई मुटुको रोग कम लाग्छ, भेजिटेरियन व्यक्तिहरू लामो समयसम्म बाँच्छन्। हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हामी फ्याक्ट चेकिङ चाहिँ गर्दैनौँ कहिले पनि कुनै व्यक्तिले केही भन्दाखेरि। अर्को भ्रम छ एउटा व्यक्तिहरूलाई, चिउरा, मलाई सुगर छ अरे, मैले चाहिँ भात छोडेँ अरे, मैले 100 ग्राम चिउरा खाएँ, 100 ग्रामको चिउरामा 77 ग्राम कार्बोहाइड्रेट छ।
भनेपछि कुनै पनि सुगर खाने व्यक्तिले चिउरा खाइरहेको छ भने उहाँ त एक प्रकारले विष खाइरहेको छ।
तपाईँ स्वस्थ हुन खोजिराख्नु भएको छ, तपाईँलाई रोग छ भने आफूलाई कहिले पनि अर्कासँग कम्पेयर गर्न मिल्दैन। जब भोलि ऊ बिरामी हुन्छ अनि बल्ल उसले बुझ्छ। कुनै व्यक्ति जिन्दगी एउटा चुरोट छोएको हुँदैन, ती व्यक्तिहरूलाई लङ क्यान्सर भइरहेको हुन्छ। कहिले जाँड रक्सी छोएको छैन, लिभरको क्यान्सर भइरहेको छ। एउटा बलियो शरीरले हजारौँ आशाहरू बोकेको हुन्छ, तर एउटा बिरामी शरीरले एउटा मात्र आशा बोकेको हुन्छ, निरोगी हुने आशा। कीटनाशक किन्ने अधिकार यो देशमा कसले दिएको छ किसानलाई? कुन कीटनाशक, कुन इन्सेक्टिसाइड, कुन पेस्टिसाइड युज गर्न पाउने नपाउने, यो सबै नियमन गर्ने को म हो त?
डाक्टर साहब, कुनै फलफुललाई खाँदा कसरी खाने डाक्टर साहब?
यसलाई भन्छ सोयाबिन। प्रोसेस खानाको टप 5 खानामा 1 नम्बरमा पर्छ। यसको प्रोज तपाईँले के सुन्नुभयो, प्रोटिन धेरै छ। यसले महिला र पुरुषको शरीरमा चाहिँ एस्ट्रोजेनलाई चाहिँ मिमिक गर्छ, बढाइदिन्छ। अब पुरुषमा एस्ट्रोजेन हाई भयो भने उसको बिहेभियरहरू महिला जस्तो हुन थाल्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
नमस्ते डाक्टर साहब।
नमस्ते।
सर्वप्रथम एकदम खुसी छु तपाईँले आफ्नो बहुमूल्य समय निकालेर हामीलाई यहाँ आज आइदिनु भएको छ। जति पनि हाम्रा श्रोताहरूको प्रश्नहरू छ मनमा लागेका खानासँग, सो मेरो आफ्नो पनि एउटा भनाइ छ, खाना भनेको भगवान हो। भगवानले दिनुभएको त्यो पोषक तत्त्व जसले चाहिँ हामीलाई ऊर्जा दिइरहेछ। यस विषयमा हामी सबभन्दा बेसी कुरा गर्नेछौँ आज। मैले सुरु गरेँ डाक्टर साहब।
स्योर।
कुनै कुनै श्रोताहरूले हामीलाई मेसेजेसहरूमा पनि सोध्नु भएको छ, जहाँ चाहिँ उहाँहरू अन्यलमा हुनुहुन्छ। कोही कोही व्यक्तिहरूले भन्नुहुन्छ चिउरा खाऊ, कोही भन्नुहुन्छ भात खाऊ, कोही भन्नुहुन्छ होइन ब्राउन राइस खाऊ, कोही भन्नुहुन्छ होइन ढिँडो मात्र खाऊ। यो वर्षौँदेखि चलिआएका यी खानाकाहरूमा मध्येमा कुन चाहिँ सबभन्दा बेस्ट होला हाम्रो शरीरको लागि?
विज्ञान चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। मान्छे र हामी भनौँ अथवा जसले सोध्नु भएको छ, हामी 3 करोडकै कुरा गरौँ। समस्या कहाँनिर छ भन्दाखेरि कुन व्यक्तिले सोध्ने यो प्रश्न? रोग नलागेको व्यक्तिको लागि यसको उत्तर छुट्टै हुन्छ, रोग लागेको व्यक्तिको लागि यो उत्तर छुट्टै हुन्छ। तर समग्रमा एउटा स्वस्थ हुने व्यक्तिको लागि चाहिँ म आज यो जुन कार्बको कन्फ्युजन छ, सम्भवतः यो आजको लागि र सदाको लागि म यसलाई बुझाउने प्रयास गर्नेछु। र म जहिले नै भन्ने गर्छु, यो प्रश्न कुन व्यक्तिबाट आएको? लामो वर्षदेखि, लामो समयदेखि सुगरको रोग लागेको छ कि प्रेसरको रोग लागेको छ कि अत्यधिक मोटो हुनुहुन्छ कि त एउटा एकदमै स्वस्थ व्यक्ति छ, एक्सर्साइज गरेको छ, फिजिकली कुनै पनि समस्या छैन, यङ छ। त्यही भएर यो जुन प्रश्न छ, समग्रमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कार्बोहाइड्रेटको बारेमा चाहिँ हामी बुझ्नु पर्यो।
डाक्टर साहब, मैले बुझेकोमा अहिले चाहिँ दुई किसिमका व्यक्ति, एउटा निरोगी,
एउटा चाहिँ रोगी।
स्वास्थ्यमा केही समस्या छ, हजुरले भने चाहिँ प्रेसर नभए सुगर नभए कुनै न कुनै केही न केही लागेको छ।
हो।
मैले सुरुमा चाहिँ निरोगीबाट सुरु गरेँ
है त। अब सामान्यतया हामीले जुन कार्बको हामी कुरा गर्छौँ, एकछिन म सबै प्रश्न बुझाउने छु, भात रोटी मकैदेखि लिएर सारा कुराको बारेमा। पहिला सामान्य फिजियोलोजी बुझ्न चाहिँ जरुरी छ। एउटा वयस्कलाई, एउटा एडल्ट व्यक्तिलाई, हजुरलाई, मलाई, हामीलाई कति ग्राम्स कार्बोहाइड्रेट चाहिएको हुन्छ त? शरीरलाई कति कार्ब चाहिन्छ त? जसरी हामीले एसेन्सियल प्रोटिन भन्छौँ, प्रोटिन नभई नहुने, फ्याट भन्छौँ, एसेन्सियल फ्याटी एसिड, फ्याट नभई नहुने। त्यसै गरी साइन्टिफिकली हेर्ने हो भने there is nothing called essential carbohydrate. यस्तो कुनै शब्द नै छैन। तर सामान्यतया हाम्रो लिभरको कुरा गर्ने हो भने हाम्रो लिभरले 80देखि 100 ग्राम कार्बोहाइड्रेटलाई ग्लाइकोजेनको रूपमा स्टोर गर्न सक्छ। है।
80देखि 100 ग्राम।
80देखि 100 ग्राम उसले चाहिँ ग्लुकोजलाई चाहिँ ग्लाइकोजेनको रूपमा स्टोर गर्न सक्छ। त्यसै गरी हाम्रो जुन मांसपेशीहरू छ, शरीरमा जुन मसल छ, यिनीहरूले 200 ग्रामसम्म ग्लाइकोजेन चाहिँ स्टोर गर्न सक्छन्।
हरेक मसल्सले?
हरेक मसल हाम्रो शरीरमा भएको स्केलेटल मसल भन्छौँ हामी, यी मसलहरूले चाहिँ प्रायः के गर्छ भन्दाखेरि ग्लुकोजलाई ग्लाइकोजेनको रूपमा स्टोर गर्न सक्छ। अब हामी कल्पना गरौँ 80 ग्रामभन्दा माथिका जुन कार्बोहाइड्रेट छन् त्यो चाहिँ के हुन्छ? कलेजोमा भएको ग्लाइकोजेन जुन छ, हामी व्रत बस्दा, हामी फास्टिङ गर्दा, हामी उपवास गर्दा, हामी एक्सर्साइज गर्दा, हामी रनिङ गर्दा शरीरले जब एक्स्ट्रा ग्लुकोज पाउँदैन, त्यही लिभरमा भएको ग्लाइकोजेनलाई चाहिँ ग्लुकोजको रूपमा चाहिँ परिणत गर्छ है। त्यसलाई भन्छ ग्लुकोनियोजेनेसिस, अर्थात् त्यहाँबाट नयाँ ग्लुकोज उसले चाहिँ बनाउँछ। जुन मसलभित्र भएको ग्लाइकोजेन छ त्यो चाहिँ एक्सर्साइज गर्दा बडीले चाहिँ युज गर्छ। तर अब हाम्रो समाज कस्तो भइसक्यो भन्दाखेरि 80 ग्राम त परे जाओस्, 4 थाल भात खानै पर्यो। 4 थाल भात खाइसकेपछि फेरि बाहिर गएर मोमो, पिज्जा, थुक्पा खानै पर्यो, बर्गर नखाएसम्म हुँदै भएन, त्यसपछि चिनीको चास्नीमा चोबेको रसभरी नखाएसम्म हुँदै भएन। अब के हुन्छ भन्दाखेरि अत्यधिक मात्रामा भएको जति पनि ग्लुकोज छ, शरीरले त्यो ग्लुकोजलाई चाहिँ फ्याटको रूपमा चाहिँ परिणत गर्छ र फ्याट एज अ फ्याट चाहिँ स्टोर गर्छ। यसलाई भन्छ डिनेभो लाइपोजेनेसिस। डिनेभो भनेको नयाँ, लाइपो भनेको बोसो, जेनेसिस भनेको बनाउने। त्यो अतिरिक्त भएका ग्लुकोज नै फ्याटमा परिणत हुन्छ। अब लिभरमा त्यो फ्याट चाहिँ स्टोर हुन्छ, त्यसलाई हामी चाहिँ फ्याटी लिभर भन्छौँ। त्यही भएर कलेजोमा बोसो लाग्नको लागि रक्सी नै खानुपर्छ भन्ने छैन। यसलाई भन्छ नन अल्कोहोलिक स्टियाटोहेपाटाइटिस, अर्थात् non alcoholic fatty liver disease.
अहिलेसम्म त रक्सीले नै फ्याटी लिभरतर्फ ढकेलिरहेछ भन्छन्, यो गलत हो?
एक्ज्याक्टली, रक्सीले मात्र कहिले पनि फ्याटी लिभर गराउँदैन, अरू धेरै कुराहरू छन्। एउटा कारण चाहिँ रक्सी हो, त्यसलाई अल्कोहोलिक लिभर डिजिज भनिन्छ। तर एकचोटि कल्पना गर्नु, संसारमा करोडौँ भेजिटेरियन व्यक्तिहरू छन्, भिगन व्यक्तिहरू छन्, यी व्यक्तिहरूले चाहिँ फ्याटी लिभर कसरी भइरहेछ, यी व्यक्तिहरूको लिभर चाहिँ कसरी बिग्रिन लाग्छ? अथवा म र हजुर भन्नु छ, मेरो कुरा गर्ने हो, म रक्सी खाँदिनँ, यदि भोलि गएर मलाई फ्याटी लिभर भइरहेछ भने त त्यसको प्रश्न त पाउनु पर्यो नि। त्यो non alcoholic fatty liver disease हो। र फ्याटी लिभर हेर्दाखेरि मात्र समान एउटा जटिल हो, धेरैजसो रोगको सुरुवात चाहिँ यहाँबाट हुन्छ, लिभरमा समस्या भइसकेपछि। यसको बारेमा हामी विस्तृत कुरा चाहिँ गरौँला। अब 80 ग्राम चाहिएको छ, यति 4 गुणा व्यक्तिहरू खान लाग्छन्। अब शरीरले के गर्छ, अघि बुझाए जस्तै लिभरले त्यसलाई चाहिँ फ्याटमा परिणत गर्छ, त्यसलाई हामी फ्याटी लिभर भन्छौँ। अब यही फ्याट अझ एक्स्ट्रा भयो भने लिभरले त्यसलाई एक्सपोर्ट गर्छ ब्लडमा, त्यसलाई भन्छौँ हामी ट्राइग्लिसराइड। अर्थात् रगतमा बोसो पनि हामीले खाएको कार्बोहाइड्रेट चाहिँ बोसोमा परिणत भइरहेछ। तर हामी कुन मनोविज्ञानमा बाँच अथवा भ्रमै भनौँ न, हामी कुन भ्रममा बाँचिरहेछौँ कि बोसो खायो शरीरमा बोसो जम्छ। शरीरमा बोसो खाएर कहिले पनि बोसो जम्दैन। यसलाई फ्याट भन्छौँ, सेचुरेटेड फ्याट। सेचुरेटेड फ्याट हजुरको फ्याटी एसिड र ग्लिसरलमा परिणत हुन्छ, जुन अर्को ऊर्जाको एउटा स्रोत हो। भन्नुको मतलब कार्बोहाइड्रेट त खाने हो, तर तपाईँले कार्बोहाइड्रेटको बारेमा ज्ञान चाहिँ राख्नु पर्यो। तपाईँलाई कति आवश्यकता छ, तपाईँको डेली एक्टिभिटिजमा भर पर्छ, तपाईँ कतिको एक्सर्साइज गर्नुहुन्छ, कति फिजिकल्ली एक्टिभ हुनुहुन्छ। कि त तपाईँ 24 घन्टा सोफामा बसेर अनलाइन अर्डर गरिराख्नु भएको छ भने एकचोटि कल्पना गर्नुहोस् त, त्यो कार्बोहाइड्रेट तपाईँको लागि भोलि कार्बोहाइड्रेटको टक्सिसिटीमा परिणत हुन्छ। हजारौँ वर्षदेखि हामी खाँदै आएको छौँ, तर हजारौँ वर्षको हाम्रो जीवनशैली हेर्नु पर्यो नि। हामी फिजिकल्ली एक्टिभ थियौँ है, कति फिजिकली एक्टिभ। अहिले पनि गाउँघरमा मान्छेहरू दिनभरि कोदालो लिएर उनीहरू खेतीपाती गरिरहेका छन्। अब आज त हामी तरकारी किन्न जाँदा पनि गाडीमा बसेर जान लाग्छौँ, 2 मिनट हिँड्नु नपरोस् भनेर। अनि त्यसपछि हामीलाई कार्बको बारेमा ज्ञानै छैन। फेरि हामी नेपालीको कुरा गर्ने हो भने दिनभरि बिहानदेखि बेलुकासम्म मोमो, पिज्जा, थुक्पा, बर्गर खाएर घरमा आउँदा जबसम्म उसले 4 थाल भात खाँदैन, खाना खाएको भन्दैन उसले। उसले खाना चाहिँ खानै पर्छ फेरि। त्यही भएर जबसम्म एउटा व्यक्तिले कार्बको बारेमा ज्ञान राख्दैन, फर इक्जाम्पल तपाईँ दिनमा 2 घन्टा एक्सर्साइज गर्नुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ 100 होइन 300 ग्राम कार्ब टोलरेट गर्न सक्नुहुन्छ। तर तपाईँ अत्यधिक मोटो हुनुहुन्छ, तपाईँलाई फ्याटी लिभर छ, तपाईँलाई सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड छ र तपाईँले त्यो कार्बलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ? तपाईँको फिजिकल एक्टिभिटी ठप्प छ, कुनै पनि शारीरिक व्यायाम गर्नु हुँदैन। त्यही भएर कार्बलाई ब्लेम गरेको होइन कि कार्बलाई त हामीले मिसयुज गर्न लाग्छौँ। र कार्बमा पनि हुन्छ नि, हामी चाहिँ के हो भन्दाखेरि जहिले पनि रिफाइन्ड र प्रोसेस कार्बमा चाहिँ हाम्रो लत लाग्यो। म जहिले नै भन्ने गर्छु, 100 ग्रामको आलुमा समस्या होइन कि 100 ग्रामको फ्रेन्च फ्राइजमा समस्या हो। 100 ग्रामको जुन तपाईँले आलुलाई प्याकेटमा भएका जुन चिप्सहरू खाए त्यहाँनिर समस्या हो। त्यही भएर कार्ब कसरी खाने पनि हामीलाई ज्ञान छैन कि।
डाक्टर साहब, मैले एकदम राम्रो आज बुझ्ने छु भन्ने मलाई एकदम आशा छ। यो एकदम सरलमा बुझाउनको लागि हाम्रो श्रोताहरूलाई पनि, यो शरीरलाई, एउटा मनुष्य जुन हाम्रो शरीर दिनुभएको छ यो, यसलाई ऊर्जा दिने कुन कुन स्रोत छ?
पहिला हामी चाहिँ अलिकति कार्बमा अलिकति म प्रश्न, त्यसपछि यो यसको उत्तर दिनेछु म। जसरी एउटा व्यक्तिको ब्लड रगतमा कति ग्राम चिनी चाहिन्छ होला त? सामान्यतया हजुर र म बाँच्नको निमित्त फास्टिङमा हाम्रो बेसल ग्लुकोज कति हुनुपर्छ, कति चिनी हुनुपर्छ भन्दाखेरि 70देखि 90 मिलिग्राम पर डेसिलिटर, म्याक्सिमम् भनेको 100। हामी फास्टिङ गर्दा 100सम्म चाहिँ हाम्रो चिनी हुनुपर्छ। अब यो 100 ग्राम मिलिग्राम पर डेसिलिटर चिनी के अरे ग्लुकोज हुनको लागि ब्लडमा बाँच्नको लागि हाम्रो सबै अर्गनले काम गर्नको लागि कति ग्राम चिनी चाहिन्छ त रगतमा? त्यो भनेको 4 ग्राम मात्र हो।
4 ग्राम चिनीले पुग्छ।
4 ग्राम चिनी यदि एउटा व्यक्तिको ब्लडमा छ भने त्यसले तपाईँको चाहिँ हामीलाई चाहिँ जोगाएर राख्न चाहिँ सक्छ। जबकि 100 ग्रामको भातमा कति चिनी छ, कति कार्बोहाइड्रेट हामीलाई ज्ञान नै छैन। त्यही भएर ऊर्जाको स्रोतमा हामी कहाँनिर भ्रममा परिरहेछौँ भन्दाखेरि हाम्रो शरीरमा केवल ग्लुकोज मात्र एउटा ऊर्जाको स्रोत हो भन्ने हामी भ्रममा चाहिँ छौँ। हाम्रो मस्तिष्कलाई ग्लुकोज चाहिन्छ, तर ग्लुकोजलाई विमति छैन, के अरे सरी मस्तिष्कलाई विमति छैन, त्यो ग्लुकोज कहाँबाट आएको? हामीले खाएको कार्बोहाइड्रेट पनि ग्लुकोजमा परिणत हुन्छ। हाम्रो शरीरमा भएको प्रोटिन र फ्याट पनि शरीरले के गर्छ, ग्लुकोजमा परिणत गर्न सक्छ। यसलाई भन्छ हेपाटो ग्लुकोनियोजेनेसिस, अर्थात् कलेजो भनेको हेपाटो, ग्लुको भनेको ग्लुकोज, नियो भनेको नयाँ, जेनेसिस भनेको बनाउने। शरीरलाई आवश्यकता परेको बेलामा हाम्रो कलेजोले हामीले खाएको प्रोटिन र फ्याटलाई पनि ग्लुकोजमा परिणत गर्न सक्छ। त्यही भएर बडीको ऊर्जाको स्रोतमा एउटा ग्लुकोज मात्र होइन, फ्याट पनि ग्लुकोजमा परिणत हुन्छ, प्रोटिन पनि ग्लुकोजमा परिणत हुन सक्छ। त्यसै गरी अर्को पनि एउटा क्लिन फ्युल अफ सोर्स भन्छ, त्यसलाई भन्छौँ किटोन्स बडीहरू है, जुन अधिकांश व्यक्तिहरूलाई चाहिँ ज्ञान छैन अथवा रुचि राख्न चाहिँ खोज्नु हुँदैन। उहाँहरूलाई के लाग्छ, आज मैले ग्लुकोज खाइनँ मेरो गिद्दी सुनिन्छ, भोलि मलाई गाह्रो हुन्छ, म मर्छु भन्ने यति मात्र मनोविज्ञान रहेछ कि। किनकि मान्छे जब छिर्न खोज्दैन, जबसम्म ज्ञान राख्न खोज्दैन, उसलाई चाहिँ गाह्रो हुन्छ। हाम्रो शरीरमा बोसो छ है, म फास्टिङ गरेँ, तपाईँ अहिले म फास्टिङमा छु। अब मेरो फास्टिङ जब 12 घन्टाभन्दा बढी हुन्छ, सुरुको 6 घन्टा 7 घन्टा चाहिँ बडीले फ्याटी एसिड ग्लिसरोलहरू ऊर्जाको रूपमा लिन्छ। त्यसपछि 12-13 घन्टापछि स्टोर भएको ग्लाइकोजनको हामीले कुरा गरेँ, त्यो ग्लाइकोजन लिन्छ। अनि जब ग्लाइकोजन सकिन्छ, अब बडीले के गर्छ, 16 घन्टा 17 घन्टापछि बडीमा चाहिँ लिपोलाइसिस हुन्छ। लिपो भनेको बोसो, लाइसिस भनेको ब्रेकडाउन, अर्थात् शरीरमा भएकै फ्याट चाहिँ ब्रेक हुन्छ ऊर्जामा। अब त्यो लिपोलाइसिस भइसकेपछि अर्को तिनवटा स्रोत आउँछ एनर्जीको, त्यसलाई भन्छ एसिटोन, एसिटो एसिटोन र हाइड्रोक्सीब्युट्रेट। यति डिटेलमा नबुझे पनि के बुझ्नु पर्यो, बोसो पनि एउटा ऊर्जाको स्रोत चाहिँ हो। त्यही भएर लामो समयसम्म फास्टिङ गर्ने व्यक्तिहरू आखिर कसरी बाँचिरहेका छन् त? 4 दिन 5 दिनसम्म फास्टिङ गर्ने व्यक्तिहरू, वाटर फास्ट गर्ने व्यक्तिहरू, अथवा प्राचीन कालदेखि व्यक्तिहरू महिनौसम्म फास्टिङ गरेको इतिहास छ, उपवास बसेको इतिहास छ, ध्यानमा बसेको व्यक्तिहरू, आखिर यी व्यक्तिहरूले कार्बोहाइड्रेट नखाँदा मस्तिष्कलाई चाहिने ग्लुकोज कहाँबाट आयो त? जब हामी उपवास गर्छौँ, फास्टिङ गर्छौँ, हाम्रो कलेजोको एउटा मात्र धर्म हुन्छ ग्लुकोज बनाउने है, र उसले फ्याटबाट पनि बनाउँछ, प्रोटिनबाट पनि बनाउँछ। फ्याट र प्रोटिन छैन भने तपाईँको फ्याटलाई ब्रेक गरेर ऊर्जा चाहिँ उसले चाहिँ प्रदान गर्छ।
ओके ओके, सो दुई किसिमका खानाका पदार्थहरू जसले हामीलाई ऊर्जा दिन्छ। एउटा जुन अहिलेसम्म सबैले बुझेको ग्लुकोज, त्यो भनेको भात,
ग्लुकोज, कार्बोहाइड्रेट्स,
कार्बोहाइड्रेट्स, प्रोटिनदेखि लिएर सबै परे। अर्को चाहिँ फ्याट्स नै।
फ्याट,
सो त्यसै कारण यो किटो एउटा जुन फास्टिङ यो कतिको उपयुक्त हो?
हो नि, यस्तो हो, हाम्रो कन्टेक्समा सर्ट टर्म, लङ टर्म, यो जुन किटो भन्ने शब्द छ, सेम अघि जुन मैले बुझाएको थिएँ किटोसिस भनेको त्यही हो। यसलाई चाहिँ हामी न्युट्रिसनल किटोसिस चाहिँ भन्छौँ। न्युट्रिसनल तपाईँको बडीमा त्यही फ्याट्सहरू ब्रेक भइसकेपछि किटोन्सहरू चाहिँ परिणत हुन्छन्। जब ग्लुकोजको मात्रा घट्दै जान्छ त्यसपछि बडीमा किटोन्सहरू चाहिँ उत्पन्न हुन थाल्छन् र यिनीहरू चाहिँ क्लिन सोर्समा चाहिँ, फ्युलको सोर्समा चाहिँ काम गर्ने गर्छन्। अब हामी नेपालीको कन्टेक्समा हेर्नु हो भने 99%ले किटो गर्न चाहिँ सक्दैनन्। किन सक्दैन भन्दाखेरि 80 to 85% saturated fat चाहिँ खानुपर्छ। अब उनीहरू त्यहाँमा स्टिक गर्न चाहिँ सक्दैनन्। त्यही भएर म चाहिँ स्पेसली मेरो पेसेन्टलाई लो कार्बसम्म चाहिँ राख्ने चाहिँ प्रयास चाहिँ गर्छु। त्यसमाथि पनि डिपेन्ड हुन्छ तपाईँ के को लागि लो कार्ब गरिराख्नु भएको छ, सुगर र प्रेसर रोग लागेर गरिराख्नु भएको छ कि अत्यधिक मोटो भएर वजन घटाउनको लागि इन्टरमिडिएट फास्टिङ र लो कार्ब गरिराख्नु भएको छ। यो भनेको कस्तो भनेको यो चाहिँ एउटा प्रोफेसनल प्रोफेसनल गाइडेन्समा राखेर व्यक्तिलाई चाहिँ गराउन चाहिँ सकिन्छ। अब यो दुइटै गर्न सकिन्छ, लो कार्ब पनि गर्न सकिन्छ, किटो पनि गर्न सकिन्छ। तर किटोलाई डिमोनाइज जुन हिसाबले गरियो छ, किन गरियो छ भन्दाखेरि मान्छेलाई ग्लुकोज बाहेक अरू कुनै सोर्स अफ एनर्जीको बारेमा ज्ञान चाहिँ छैन। अब लङ टर्म यसको अध्ययन नभएको हुनाले अथवा मान्छेलाई रुचि नभएको हुनाले सर्ट टर्म कुराहरू मात्र हामी चाहिँ जान्छौँ। जबकि हामीले हिस्ट्री हेर्ने हो भने हजारौँ वर्षदेखि ओलम्पियन्सहरू, साइक्लिस्टहरू होइन, एकदमै हेल्थमा कन्सर्न राखेका व्यक्तिहरूले पनि लामो समयसम्म फास्टिङ गर्ने, लो कार्बमा बस्ने। अझ पनि संसारमा हेर्नुहुन्छ भने जति पनि सेलिब्रिटीहरू छ, एलाइट्स खेलाडीहरू छन्, अलमोस्ट सबै उनीहरू लो कार्बमै हुन्छ। त्यही भएर हामीलाई ज्ञान चाहिँ के हुनु पर्यो भन्दाखेरि ग्लुकोज मात्र एउटा एनर्जीको स्रोत चाहिँ होइन, ग्लुकोज चाहिँ प्राइमरी सोर्स चाहिँ हो। हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले एकैचोटि फ्याट र ग्लुकोज दुइटै खायौँ भने शरीरलाई कुन युज गर्न सजिलो भयो त? ग्लुकोज। अनि उसले जहिले पनि दुइटै सोर्स एकैचोटि आयो भने पहिला उसले ग्लुकोज लिन चाहिँ खोज्छ, किन भन्दाखेरि त्यसलाई केही त्यहाँनिर काम एक्स्ट्रा काम गर्नु चाहिँ परेन। तर जब ग्लुकोज बन्द गयो उसलाई धेरै काम हुन्छ, फ्याटलाई ब्रेक गर्नु पऱ्यो, त्यसलाई ऊर्जामा परिणत गर्नु पऱ्यो। त्यही भएर प्राइमरी सोर्स छिटो र एकदम सजिलै तरिकाले लिन सक्ने स्रोत भनेको ग्लुकोज हो। तर हाम्रो शरीरमा ग्लुकोज मात्र ऊर्जाको स्रोत चाहिँ होइन, अरू धेरै ऊर्जाको स्रोतहरू चाहिँ छन्। अब यहाँनिर हामी सुरुमा जुन कार्ब कन्फ्युजनको कुरा गऱ्यौँ नि, यहाँनिर विज्ञान चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। हामी कार्ब कार्ब गर्छौँ, तर अधिकांश व्यक्तिहरूलाई कार्बको बारेमा ज्ञानै छैन। उसको लागि कार्ब भनेको के भन्दाखेरि भात मात्र हो। उसले दिनभरि खाएका मैदा, पिठो, चामल, गहुँ, त्यसपछि ती कुराले चाहिँ मैदाजन्य कुराहरू, गहुँजन्य कुराहरू, पिठोजन्य कुराहरू ऊ दिनभरि खान्छ, प्याकेटको कुराहरू खान्छ र उसको लागि त्यो सबै कार्बै होइन क्या। ऊ बुझ्ने एक्ज्याक्टली उसलाई थाहा नै छैन कि ऊ के खान लाग्छ भन्दाखेरि ऊ प्याकेटमा भएको एउटा रिफाइन्ड र प्रोसेस गरेको कुरा खान लाग्छ, उसलाई ज्ञान चाहिँ छैन। अब यहाँ आउँछन् ज्ञान दिने व्यक्तिहरू। हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हामी फ्याक्ट चेकिङ चाहिँ गर्दैनौँ कहिले पनि। कुनै व्यक्तिले केही भन्दाखेरि एउटाले के भनिदिन्छ, हजुरलाई डायबिटिज भयो, सेतो भात चाहिँ नखानु, ब्राउन राइस चाहिँ खानु। अब त्यसको पछि चाहिँ व्यक्ति लाग्न थाल्छ है। सुगर रोग आफैमा कार्बोहाइड्रेटको इन्टोलरेन्स हो, तपाईँको बडीले कार्बोहाइड्रेटलाई चाहिँ ह्यान्डल गर्न सकिरहेको छैन। अनि त्यो जाँच्ने बेलामा त्यही फास्टिङ जाँच्ने, खाना खाएको 2 घन्टापछिको पोस्ट प्रान्डियल सुगर जाँच्ने, ऱ्यान्डम सुगर जाँच्ने, अनि खाने बेलामा यसरी नसमातिकन घुमाइ फिराइ चाहिँ सेतो भात चाहिँ खानु भएन, ब्राउन राइस चाहिँ खानु पायो अरे। अनि है, अब यहाँ आज हामी यो कार्ब कन्फ्युजन चाहिँ क्लियर गर्नै पर्छ। विज्ञान चाहिँ मान्छेहरूले बुझ्नु पर्यो। As a science student, as a physician, मेरो धर्म भनेको तपाईँहरूलाई बुझाइदिने हो, बाँकी सही र गलत तपाईँले आफै छुट्याउने हो। यो सबै एउटै व्यक्तिमा लागु हुँदैन। र जब एज अ डक्टरको पर्सपेक्टिभबाट जब मैले कुनै कुरा भन्छु, मैले विशेष ध्यान चाहिँ बिरामी भएको व्यक्तिलाई दिएको हुन्छु। र यहाँ कुतर्क कहाँनिर आउँछ, फलानुले 4 थाल भात खायो, उसलाई केही पनि भएन। ए बाबा, उसलाई नभएर त खान लाग्छ है। जब भोलि ऊ बिरामी हुन्छ अनि बल्ल उसले बुझ्छ। हामीले आफूलाई अर्कासँग तुलना गर्न मिल्दैन। कुनै व्यक्ति जिन्दगी एउटा चुरोट छोएको हुँदैनन्, ती व्यक्तिहरूलाई लङ क्यान्सर भइरहेको हुन्छ। कहिले जहाँ रक्सी छोएको छैन, लिभरको क्यान्सर भइरहेको छ। अब यसको अर्थ के हो? म चुरोट खाउँ त, म रक्सी खाँदै जाउँ त, फलानुले दिनभरि चुरोट तान्छ, उसलाई के भने म तान्दै जाउँ त? खराब कुरा भनेको खराब नै हो। त्यो ढिलो चाँडो तपाईँले त्यसको असर चाहिँ असर हुन्छ नै र तपाईँले दुःख चाहिँ पाउनु नै हुन्छ। त्यही भएर म जहिले नि के भन्छु विज्ञान चाहिँ, एउटा बलियो शरीर हुन्छ नि, एउटा बलियो शरीरहरूले हजारौँ आशाहरू बोकेको हुन्छ है। एउटा बलियो शरीरले हजारौँ आशाहरू बोकेको हुन्छ, तर एउटा बिरामी शरीरले एउटा मात्र आशा बोकेको हुन्छ, त्यो भनेको निरोगी हुने आशा है। त्यही भएर जब हामी बिरामी भइसकेपछि बल्ल हामी बुझ्छौँ, नत्र भने त कुतर्कहरू कति छन् कति छन्, फलानुले 100 वर्ष बाँच्यो अरे, जाँड खायो अरे, रक्सी खायो अरे, कार्बोहाइड्रेट खायो अरे। ए बाबा, पहिलाका व्यक्तिहरू जसलाई जोसँग तपाईँ तुलना गरिराख्नु भएको छ, कम्पेयर गरिराख्नु भएको छ, ती व्यक्तिहरू होल फुड खाएको, कुनै प्याकेटका कुरा खाएका छैनन्, रिफाइन्ड र प्रोसेस कुराहरू खाएको छैनन्। तपाईँ बिहानदेखि बेलुकासम्म रिफाइन्ड र प्रोसेस खानुहुन्छ। पहिलाका मान्छे ढिकीमा कुटेका चामल खान्थे, तपाईँ चाहिँ हाइली पोलिस गरेको चामल खाइराख्नु भएको छ, अनि भात खाएर के हुन्न भनेर हुन्छ त है? त्यो कति रिफाइन्ड र प्रोसेस छ तपाईँलाई ज्ञान छ। त्यही भएर हामी कार्ब चाहिँ आज बुझाउनै पर्ने हुन्छ। हामी भन्दाखेरि जहिले पनि कि त बिरामी व्यक्तिलाई भन्छौँ कि त स्वस्थ हुने व्यक्तिलाई चाहिँ भन्छौँ। तर जुन व्यक्तिलाई केही कुराको लत लागेको छ, त्यसले हाम्रो कुरा सुनेर ऊ बिरामी नहुन्जेलसम्म चेन्ज गर्नेवाला छैन, किनकि यसलाई चाहिँ इग्नोरेन्स भन्छ क्या।
ऊ थलो नपरेसम्म चाहिँ सुन्दैन। अब आज हामी जुन कार्बको कुरा गऱ्यौँ नि, सेतो भात चाहिँ नखानु सोध्नु कस्तो राम्रो। सुरुमै मलाई हजुर सोध्नुभयो यो नखा त्यो नखा के खाने, हामी सबै कन्फ्युजनमा छौँ। त्यो भएर जहिले नि म भन्छु, म कार्ब कन्फ्युजन भन्छु क्या। सेतो भात चाहिँ नखाने अनि ब्राउन राइस चाहिँ खाने, त्यसमाथि गहुँ चाहिँ खानु भएन अरे, मकै फापर कोदो चाहिँ खानु पऱ्यो, अथवा भात चाहिँ खानु भएन अरे, रोटी चाहिँ खानु चाहिँ पाइयो, रोटी चाहिँ नखानु चिउरा चाहिँ खानुहोस्। हेर्नुहोस्, अब म तपाईँलाई बुझाउँछु, आज बुझ्नु बडो जरुरी छ यो। 100 ग्रामको, म जति भन्छु पाकेको भन्छु है त, कुकको कुरा गर्छु।
ओके,
100 ग्रामको सेतो भातमा, पाकेको 100 ग्रामको सेतो भातमा 28 ग्राम कार्बोहाइड्रेट छ।
28 ग्राम कार्बोहाइड्रेट 100 ग्रामको भातमा छ।
कार्बोहाइड्रेट छ भातमा छ। पाकेको भातमा 100 ग्रामको पाकेको भातमा 28 ग्राम कार्बोहाइड्रेट छ। 100 ग्रामको ब्राउन राइस जुन भन्छौँ हामी उस्नेको चामल, त्यसमा 23 देखि 25 ग्राम कार्बोहाइड्रेट छ है।
धेरै टाढा त भएन।
अब अझ हामी बुझ्नु पऱ्यो कि अब चाहिँ हामी सब उहाँहरूको इन्ट्रेस्टिङ कुरा मकैमा है, 100 ग्रामको पाकेको मकैमा 25 ग्राम कार्बोहाइड्रेट छ। अब जाउँ अझ जुन एउटा देवत्वीकरण गरेर मान्छेहरू केही व्यक्तिहरू आफ्नो फाइदाको लागि जौ फापर कोदो, 100 ग्रामको जौ, 100 ग्रामको फापर र 100 ग्रामको कोदोमा 20 देखि 25 ग्राम कार्बोहाइड्रेट छ। अब मलाई भनिदिनुहोस् 28 र 25 मा के फरक छ?
त्यो 3 ग्राम हो, तर त्यो एकदमै मिनिमल भयो, यो धेरै त
एक्ज्याक्टली। अनि कसरी हामी यो अझ पनि यो भ्रम बुझ्न सकिरहेको छैनौँ? आखिर हामी फ्याक्ट चेक किन गर्दैनौँ त है? धेरै जसो व्यक्तिहरूलाई लाग्छ डाक्टर कर्टले चाहिँ कार्बलाई एकदम डिमोनाइज गर्नुहुन्छ, कार्ब खाने दिन खोज्नुहुन्न। मलाई थाहा छ म कस्तो पेसेन्ट हेर्छु, मलाई थाहा छ म कतिको बिरामी पेसेन्ट हेर्छु, मलाई थाहा छ त्यो व्यक्तिहरूले मेरो आँखामा हेर्दाखेरि उनीहरूको सपना के हुने हुन्छ, मलाई थाहा छ कि 400-500 सुगर बोकेर आएको व्यक्तिको 2-4 दिनमा सुगर 100मा झर्दा उसको खुसी पनि मैले देखेको हुन्छ। जब म when I'm giving statement, जब म कुनै स्टेटमेन्ट दिन लाग्छु नि, म जहिले पनि एउटा बिरामी व्यक्ति र एउटा बिरामी नहुन व्यक्तिको लागि दिएको, यो इग्नोरेन्स व्यक्तिको लागि यो एडभाइस हुँदै होइन।
ओके,
जुन व्यक्तिलाई थाहा छ, एउटा कुरा मलाई भन्नुहोस् त विज्ञानजी, कुन जँड्यालाई थाहा छैन कि जाँड खाएर लिभरमा समस्या आउँछ, 20वटा समस्याहरू आउँछ, तर पनि खान्छ खाँदैन उसले?
भित्रको किरा मार्न खाइदा हो मान्छे।
होइन। हजुर मलाई भन्नुहोस्, कुन चुरोट खाने व्यक्तिलाई थाहा छैन कि यो चुरोटले भोलि उसलाई भवतव्य आइपर्छ, भोलि उसलाई एउटा कहाली लाग्दो अवस्था आउन सक्छ, भोलि उसलाई क्यान्सर, तर पनि ऊ खान लाग्छ कि छैन? यो एडभाइस दिने कुरा इग्नोरेन्स व्यक्तिको लागि होइन, एउटा बिरामी भएको व्यक्तिलाई र बिरामी नहुन खोज्ने व्यक्तिको लागि यो एडभाइस हो।
ओके,
त्यही भएर मेरो अहिले जुन म फिजिसियन भए पनि जुन लो कार्बमा मेरो जुन मेटाबोलिक हेल्थहरूमा जुन मैले डिप्लोमाहरू गरेँ, यो सबैको उद्देश्य के थियो भन्दाखेरि यदि कुनै रोग डाइट्री डिजिज हो भने, यसलाई रङ डाइट्री डिजिज हो भने राइट डाइट्री डिजिजले यसलाई चाहिँ ठिक चाहिँ पार्नुपर्छ।
हजुर,
अब हामी कति भ्रममा बसिरहेछौँ, सेतो भात चाहिँ नखाने, ब्राउन राइस चाहिँ खाने। अब मैले बुझाइसकेँ कार्ब कति, त्यसको कन्टेन्ट कति छ मैले बुझाइसकेँ है।
चिउरा डाक्टर
अब हेर्नु अर्को भ्रम छ एउटा व्यक्तिहरूलाई, चिउरा, मलाई सुगर छ अरे, मैले चाहिँ भात छोडेँ अरे, मैले 100 ग्राम चिउरा खाएँ। एकचोटि मान्छेले फ्याक्ट चेक गरेको छ 100 ग्रामको चिउरामा कति कार्बोहाइड्रेट छ? 100 ग्रामको चिउरामा 77 ग्राम कार्बोहाइड्रेट छ।
साहब, भातमा 28 ग्राम, चिउरामा 77 ग्राम भनेपछि कुनै पनि सुगर खाने व्यक्तिले चिउरा खाइरहेको छ भने उहाँ त एक प्रकारले विष खाइरहेको छ।
या आफै भन्नु, उसको सुगर कन्ट्रोल छैन, 10वटा सुगरको औषधि खान लाग्छ, यताबाट रसभरी खान लाग्छ, यताबाट इन्सुलिन हान्न लाग्छ। म जहिले नै भन्छु, at the end of the day suffer गर्ने तपाईँले हो है। मेरो त साइन्टिफिकली तपाईँलाई बुझाइदिने हो। धेरै कुरा तपाईँलाई चित्त बुझ्ला नबुझ्ला, किन नबुझ्ला भन्दाखेरि जुन व्यक्तिलाई जेको लत छ त्यो कुरा सही छ ऊ सुन्न चाहन्छ। जुन व्यक्तिलाई अल्कोहलको लत छ नि, त्यो व्यक्ति के सुन्न चाहन्छ भन्दाखेरि ए 30 ml त मुटुको लागि राम्रो हो, त्यही सुन्न चाहन्छ, किनकि ऊ त्यही मनोविज्ञानमा हिँडिराखेको छ र ऊ त्यही कुरा सुन्नु, उसको टेम्परामेन्ट के छ भन्दाखेरि ऊ त्यही कुरा बुझ्छ जुन कुरा उसलाई सुन्नु मन छ है।
डाक्टर साहब, यो त सयौँ हजारौँ डक्टरले पनि रेकमेन्ड गर्नुहुन्छ 30 ml अथवा एक मग बियर त खानु बडीको लागि राम्रो कुरो हो भनेर।
है म चाहिँ सही कुरा भन्नुभयो, त्यसमा म चाहिँ पर्दिनँ। मानव शरीरको लागि एक ड्रप पनि अल्कोहल चाहिँ सेफ चाहिँ छैन है, एक ड्रप पनि सेफ छैन। यो अल्कोहलको हामीले कुरा गर्नु ठुलो कुरा हुन्छ, तर यति के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि व्यक्तिको लागि अल्कोहल चाहिँ सेफ चाहिँ छैन, विशेष गरेर हामी नेपालीको लागि। हामी जेनेटिकली वायर भएकै छैन अल्कोहल पचाउनुको लागि। कति वर्षको इतिहास छ हामीले अल्कोहल खान थालेको, त्यसमाथि हजुरको यो जति पनि मोडर्न अल्कोहल हामी खान लाग्छौँ सो भनेको इथानोल हो। त्यही भएर म चाहिँ के भन्छु, एकदम स्पष्ट छ मेरो कुराहरू, अरूले के भन्नुहुन्छ मलाई विमति भएन, तर म मेरो पेसेन्टलाई के कुरा भन्छु भन्दाखेरि कुनै पनि कुराले तपाईँलाई घात पुऱ्याउँछ भने त्यो कुरा तपाईँको लागि चाहिँ सही होइन।
त्यो 1 ग्राम होस् कि 2 ग्राम होस्। म तपाईँलाई एउटा कुरा बुझाएँ, यदि मैले मेरो धर्म बिर्सेर एउटा पेसेन्ट, एउटा रक्सीले नै उसको कलेजो बिग्रिएको छ, उसलाई अल्कोहोलिक लिभर डिजिज भएको छ है, अब भोलि उसको प्रत्यारोपणको अवस्था आउन सक्छ सुधार भएन भने, अब त्यो व्यक्तिलाई मैले 30 ml alcohol खानुहोस् भनेको त्यो मेरो नैतिकता हो?
होइन।
Am I right? म सही छु त्यहाँनिर? त्यही रक्सी खाएर। तर यदि मैले उसलाई 30 ml खानुहोस् ठिक छ भनिदिएँ भने मैले त अपराध गरेँ हो नि त।
ऊ खानालाई देखाउनलाई 30 खान्छ, लुकेर फेरि अर्को 90।
अब त लत लागिसकेपछि भन्नुहोस् त, मलाई अथवा हजुरलाई अल्कोहलको लत लागेको छ भने हामी 30 ml खाएर छोड्न सक्छौँ त? सक्दैनौँ नि। एउटा व्यक्तिलाई चुरोटको लत लागेको छ भने उसले चेन स्मोकर छ, अनि उसलाई एक दुईवटा तिनवटा खानुहोस् भनेपछि उसले दुईवटा तिनवटा खाएर स्टप गर्न सक्छ। अनि सबै कुरा थोरै थोरै चाहिँ कसरी मिल्छ? कुनै कुनै कुरा थोरै चाहिँ मिल्दैन, चाख्नै मिल्दैन। र संसारमा सबैभन्दा बढी बिरामी मैले देखेको थोरै थोरै भन्ने शब्दले बढी बिरामी भएको देखाएको छ। म यो समाजसँग तपाईँलाई जोड्न चाहेँ, हामी बिहा भइसकेपछि पाहुना जान्छौँ अथवा साथीभाइ कहाँ जान्छौँ अथवा एउटा सासू भनौँ न जान्छौँ, अनि त्यहाँ ससुराबाले पनि ज्वाइँ साहबलाई के भन्छ, नोटिस गर्नुभएको छ, ज्वाइँ साहब आजलाई खाइदिन्छु न भन्छ क्या, आजलाई खाइदिनुहोस् भन्छ। उनलाई थाहा छ कि यो दिनदिनै खायो भने यो बिरामी हुन्छ है। सभ्यता पनि के छ, आजलाई खाइदिनु न। जहाँ पनि खराब कुरा छन् त्यो आजबाट सुरु हुन्छ, एक दिनलाई सुरु हुन्छ। आज एक दिनलाई खाइदिउ न केही हुन्न, है, एक दिनलाई खाइदेऊ न ब्रो, केही पनि हुँदैन।
हाम्रो मान राखिदिनुहोस्
त्यो एक दिन गर्दा गर्दा एउटा व्यक्ति कुन बेलासम्म अन्धो हुँदैन? जब एउटा व्यक्ति कुन बेलासम्म अन्धो हुन्छ? जबसम्म सुगरले उसको आँखा अन्धो बनाउँदैन है। एउटा व्यक्ति कुन बेलासम्म अन्धो हुन्छ, प्रिटेन्ड गर्छ, जुन बेलासम्म सुगरको रोगले उसलाई अन्धो चाहिँ बनाउँदैन। त्यही भएर कुनै पनि कुराको लत लागेको छ भने त्यो कुरा थोरै र बढी भन्ने चाहिँ हुँदैन। जुन कुरा शरीरमा घातक छ त्यसले घात पुर्याउन लाग्छ, थोरै र धेरै भन्ने कुरा चाहिँ हुँदैन। यिनीहरू भनेको ट्रिगरिङ फ्याक्टर हो, तपाईँको घाउ बल्झाउने काम गर्छ। तपाईँको घाउ जाति भइरहेछ, कलेजोमा भएको घाउ फेरि रक्सी खानुहुन्छ त्यसले फेरि बल्झाउँछ। त्यही भएर म के भन्छु, आफ्नो शरीर हेर्ने हो र तपाईँ स्वस्थ हुन खोजिराख्नु भएको छ, तपाईँलाई रोग छ भने आफूलाई कहिले पनि अर्कासँग कम्पेयर गर्न मिल्दैन। यो सबै कुरा जब हामी ज्ञान राख्छौँ, अघि नै मैले बुझाइसकेँ, बरु तपाईँलाई भातै खानु छ भने 100 ग्रामको ठाउँमा 50 ग्राम खानुभयो भने त कम भयो नि। तर तपाईँले भातभन्दा गहुँ रोटी राम्रो छ भनेर चार आधी आधी किलो एक एक किलो खाएर भयो त, फलानाले त भनिदिएछ कि कम छ। कुनै कार्बोहाइड्रेटको ग्लाइसेमिक लोड इन्डेक्सहरू कम हुन्छ, अर्थात् कुनै चाँडो घुल्ने हुन्छन्, कुनै ढिलो घुल्ने हुन्छ, तर अन्त्यमा के बन्छ त्यो गएर?
ग्लुकोज।
यति सामान्य ज्ञान जुन छ म वर्षौँदेखि व्यक्तिलाई बुझाउन खोजिराखेको छु। किन भन्दाखेरि तपाईँले कार्बोहाइड्रेटको बारेमा ज्ञान चाहिँ राख्नुपर्छ। 100 ग्रामको भातमा 28 ग्राम कार्ब छ, त्यसपछि तपाईँहरूको जौ फापर कोदोमा 20 देखि 23 ग्राम 25 ग्रामसम्म कार्ब छ। 2-3 ग्रामले के नै फरक पर्छ? तपाईँले त्यसको मात्रा पो घटाउनु पर्छ, त्यसलाई पो लो कार्ब भने हो त है। नो कार्ब र लो कार्ब त फरक कुरा हो नि है। तपाईँले खाएको 100 ग्रामको दालमा पनि कार्ब हुन्छ। संसारमा कार्बै नहुने भनेको त के हो थाहा छ तपाईँलाई? पानी र मासु मात्र हो, अरू जेमा पनि कार्ब हुन्छ है।
सर्टेन मासु बाहेक अरू
जेमा पनि सर्टेन अमाउन्ट अफ कार्ब हुन्छ,
कार्ब हुन्छ र त्यो कार्बोहाइड्रेट र अरू प्रोटिन र अरू जे जे छ त्यो गएर चाहिँ भित्र गएर हाम्रोमा ग्लुकोज
है। अनि त्यो सबै कुरा बुझ्न आवश्यक छ नि। सुगरकै रोग लागेको छ, यत्रो औषधि खान लाग्छ, तर पनि उसलाई त्यही चिनीको चास्नीमा चोबेको रसभरी खानुपर्छ होइन, उसलाई त्यही मैदाले बनेको डल्लो खानुपर्ने हुन्छ, दिनभरि त्यति खाइसकेपछि पनि प्याकेटका कुराहरू खानै पर्ने हुन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कार्ब नखानुहोस् भन्ने होइन, तपाईँले बुझ्नुहोस् तपाईँको लागि त्यो कार्ब कतिको फाइदा हुन लाग्छ, कतिको घातक छ तपाईँको लागि, तपाईँलाई कुन रोग लागेको छ। विज्ञान चाहिँ म्याराथन दौडिनुहुन्छ, तपाईँले 400 ग्राम कार्ब खाएर के फरक पर्यो त है? दिनमा 2 घन्टा एक्सर्साइज गर्नु, तपाईँले 200 ग्राम कार्ब खाएर के फरक पर्यो त? तर आधी घन्टा पनि हिन्डुल छैन, शारीरिक व्यायाम छैन, अत्यधिक मात्रामा मोटो हुनुहुन्छ, पहिलादेखि सुगर र प्रेसर छ, अब तपाईँ कार्ब लोडिङ गरेर हुन्छ त?
हुँदैन, धेरै खाएर भएन, थोरै गर्नु पर्यो।
हुँदैन नि, एक्ज्याक्टली
हजुरले भने जस्तै लो कार्बमा
त्यसलाई लो कार्बमा जानु पर्यो नि, पहिला त घटाउनु सिक्नु पर्यो नि। हामीले घटाउँदै नघटाइ अघि नै बुझाइसकेँ, जब ग्लुकोज कमी हुन्छ शरीरमा, शरीरले ग्लाइकोजेन स्टोर भएको युज गर्छ, ग्लाइकोजेन सकेपछि बोसो टुक्री आउँछ, स्वत रूपमा तपाईँ आफै वेट घटाउन थाल्नुहुन्छ नि, एक्स्ट्रा के गर्नै पर्ने, तपाईँले बुझ्नु पर्यो नि तपाईँको शरीरमा के के ऊर्जाको स्रोत छ, मैले कसरी त्यसलाई कम गरेँ भने सजिलो हुन्छ। अब यतिसम्म भ्रममा मान्छे बचिरहेछन्, विज्ञान चाहिँ तपाईँ छक्क पर्नुहुन्छ। एउटा पेसेन्ट आयो, डाक्टर साहब म मेरो उसको सुगर 400-500 थियो, अन्त बिहान बिहान के खाएर आउनुभयो, चिनी खानुभयो, दुध चिया राखेर भने, डाक्टर साहब मैले त चिनी नखाएको त वर्षौँ भइसक्यो, म चाहिँ मिश्री खाएको रे।
ओके।
है। अनि मैले देखिरहेको पनि हुन्छ कि यो सामाजिक सञ्जालमा व्यक्तिहरूले चिनी चाहिँ नखानुस् रे, अनि गुड, मिश्री, सखर चाहिँ खानुस् रे। हो, अब यहाँनिर भन्छ कि विज्ञान, यहाँनिर साइन्सको आवश्यकता छ, हामीलाई बुझ्नु जरुरी छ। ल हेर्नुहोस्, टेबल सुगरलाई हामी चिनी भन्छौँ हो, टेबल सुगर त्यो भनेको सुक्रोज, त्यसको रासायनिक नाम चाहिँ सुक्रोज, रासायनिक बनावट भनेको C12H22O11 है।
सुक्रोज,
अब सुक्रोज भनेको disaccharide, 1 molecule glucose, 1 molecule fructose है। ग्लुकोज भनेको C6H12O6 है। अब एउटा एउटा मोलिक्युल र 1 मोलिक्युल अफ वाटर, अर्थात् सुक्रोजको रासायनिक बनावट C12H22O11 भनेको यो चाहिँ सुक्रोज भनेको टेबल सुगर। यति त स्पष्ट मान्छेले बुझ्यो मैले भन्दा, सुगर भनेको के, चिनी भनेको के। अब सुक्रोजको रासायनिक बनावट मैले बुझाइसकेँ। सुक्रोजमा 1 मोलिक्युल ग्लुकोज र 1 मोलिक्युल फ्रुक्टोज छ, यसको रासायनिक बनावट भनिसकेँ। अनि चिनी चाहिँ सबले भन्नुहुन्छ अरे घातक हो, चिनी चाहिँ खानु हुँदैन रे। अब जाउँ रक सुगर अर्थात् मिश्री। मिश्री 99% सुक्रोज हो।
अच्छा, त्यसमा केही डिफरेन्स छैन?
99 र 100 छ नि, 1%। Does it make any sense?
Obviously 1%
100% table sugar भनेको 100% सुक्रोज, मिश्री भनेको 99% सुक्रोज। र सुक्रोज भन्दै बित्तिकै रासायनिक बनावट के भयो त? C12H22O11 है। त्यसै गरी गुड र सक्खर यिनीहरू भनेको पनि सुक्रोज हो, सुक्रोजको मात्रा थोरै चाहिँ कम छ। अब मलाई भन्नुहोस् त, चिनी चाहिँ एकदमै खत्तम हो रे, घातक हो, अनि गुड मिश्री सक्खर चाहिँ पाउँछ? सुक्रोज भनेको सुक्रोज हो कि होइन?
मैले हजुरलाई सोधेँ यो गुडमा चाहिँ कति होला डाक्टर साहब? जस्तै त्यो 70 to 80
70 to 80 percent sucrose. तर तपाईँलाई यही चिनीको लत लागेको छ भने तपाईँ के सुन्न चाहनुहुन्छ कि टेबल सुगरभन्दा मिश्री, सक्खर, गुड चाहिँ राम्रो, भेली चाहिँ राम्रो। भन्नुको मतलब नाक जहिले पनि के हुँदो रहेछ त, घुमाइ फिराइ चाहिँ आखिर दुःख पाउने कसले हो? तपाईँले हो। किनकि तपाईँले फ्याक्ट चेक गर्नु भएन। कुनै पनि व्यक्तिले तपाईँलाई ज्ञान दिन लाग्छ कि चिनी चाहिँ नखानु, चिनीको ठाउँमा चाहिँ मिश्री खानु। मिश्री र चिनी दुइटै सुक्रोज हो, तपाईँको लागि विषादी हो दुइटै। अनि तपाईँ 1%को लागि त्यो ट्र्यापमा फस्नुभयो कि भएन? त्यसमाथि अघि नै बुझाएँ, रक्सीको लत लागेका व्यक्तिहरूले के सुन्न चाहन्छन् कि 30 ml रक्सी मुटुको लागि राम्रो। चिनीका एडिक्सन भएका व्यक्तिहरू उनले के सुन्न चाहन्छ कि सुगरभन्दा मिश्री, गुड र मह के अरे सक्खर चाहिँ राम्रो। कतिसम्म हामी भ्रममा चाहिँ बाँचिरहेको छौँ, किनकि हामी फ्याक्ट चेक गर्न चाहन्नौँ। ज भनेको सुक्रोज भनेको डाइसेक्राइड, अघि नै बुझाइसकेँ, 1 मोलिक्युल होइन, एउटा एउटा मोलिक्युल र वाटर कन्टेन्ट छ। भन्नुको मतलब रासायनिक बनावट जब एउटै छ भने कसरी भयो त? यतिसम्म भ्रममा हामी बाँचिरहेछौँ।
डाक्टर साहब, तपाईँले यो सुक्रोज भन्नुभयो र फ्रुक्टोज पनि भन्नुभयो, मैले अलिकति ध्यान आकर्षण यहाँ गर्न खोजेँ।
हो।
भनेपछि यो सब नखाएर फलफुल खाँदा कस्तो हो होला डाक्टर साहब?
यस्तो हो, कस्तो इन्ट्रेस्टिङ कुरा सोध्नुभयो। धेरै जसो व्यक्तिहरूलाई के लाग्छ, म फलफुलको चाहिँ एगेन्स्टमा छु जस्तो लाग्छ कि धेरै जसो व्यक्तिहरूलाई। म फलफुलको एगेन्स्टमा होइन क्या, म चाहिँ रोगको एगेन्स्टमा हो, म मूर्खताको एगेन्स्टमा हो क्या।
फलफुल खाएर पनि रोग लाग्छ
है? म तपाईँलाई बुझाउन खोजेँ। जसरी हामीले चिनी खाँदा डाइसेक्राइड सुक्रोज भन्यौँ, दुईवटा, एउटा चाहिँ ग्लुकोज र एउटा चाहिँ फ्रुक्टोज मैले भने, ग्लुकोज र फ्रुक्टोज। त्यसै गरी फलफुलबाट आउने चिनी पनि फ्रुक्टोज हो।
ओके।
अब तपाईँले अत्यधिक मात्रामा फलफुललाई देवत्वीकरण गरेर बिहान 4 किलो र बेलुका 4 किलो फलफुल खाएर हुन्छ है? र तपाईँले के कुरा ज्ञान राख्नु पर्यो, आज हामीले खाइरहेको फलफुल यो हजारौँ वर्षको सेलेक्टिभ ब्रिडिङ हो है, यो जेनेटिकल्ली मोडिफाइड हुँदै आएको हो। अम्बा कहिले पनि यत्रो हुँदैन, अम्बा जहिले पनि यत्रो हुने गर्थ्यो। केराभित्र बिया हुनु, कुनै पनि स्क्याभेन्डिस जातका केराहरू जुन हाम्रो संसारको सबभन्दा पहिलो फलफुल भनेको केरा हो है, र केरामा पहिला बिया हुने गर्थ्यो। अहिले
यो त प्रजातिहरू हुन्छन् होइन, एउटा प्रजातिमा चाहिँ बिया हुन्छ, अर्कोमा चाहिँ बिया हुँदैन।
अर्को होइन, सुरुवाती भएकै क्याभेन्डिसबाट सुरु भएको हो।
सो जुन अहिले हामी एउटा पहेँलो केरा खान्छौँ नर्मली,
हो, त्यो भनेको जेनेटिकल्ली मोडिफाइड गरे हो। त्यही बुझाउला छु हजुरलाई, बिहा हुनैपर्छ, बिहा हुनैपर्छ।
त्यसमा पनि बिया हुनैपर्छ। अच्छा,
अब यहीँनिर बुझ्न आवश्यक छ क्या, फलफुललाई नराम्रो भनेको होइन। तपाईँले चिनीको चास्नीमा चोपेको रसभरि खानुभन्दा एउटा केरा खाएको बेस्ट है।
ओके,
तपाईँले त्यसरी बुझ्नु पऱ्यो कि कुराहरूलाई। जब एउटा व्यक्तिले केही बुझाउन खोज्न लाग्छ भने तपाईँको पर्सपेक्टिभ बुझ्नु पऱ्यो क्या। तपाईँ भक्त हुनु त राम्रो हो, तर अन्धभक्त हुनु भएन क्या जे कुरामा पनि।
अभियसली।
हामीले खाएको जुन आज हाम्रो प्लेटमा भएको जुन फलफुल छ, यो हजारौँ वर्षको सेलेक्टिभ ब्रिडिङ हो। यसलाई जिएमओ भन्छ, जेनेटिकली मोडिफाइड गरेको। झन् तपाईँ चाइनिज आँप देख्नु भएको छ? 1-1 किलोका, 2-2 किलोका आँपहरू छ्यापछ्याप्ती बजारमा छन्। अनि तपाईँको थाइल्यान्डको अम्बा भनेर यत्रो यत्रो केजी अम्बा देख्नु भएको छ? रियल नेचरमा भएका फलफुलहरू जहिले पनि के हुन्छ, बाङ्गा टिङ्गा, सानो, बिया भएको, फाइबर धेरै भएको। तर जब जेनेटिकली मोडिफाइड हुन्छ, अनि पहिलो उद्देश्य के हुन्छ भन्दाखेरि सकेसम्म बिया नहोस् है, र त्यसमा भएको फाइबर सबै झिकौँ र चाँड र सक्दो गुलियो चाहिँ होस् है, मान्छेलाई चाहिँ गुलियो चाहिँ मनपर्छ। हेर्नुहोस्, यो सबै भनेको बिस्तारै बुझ्ने कुराहरू हो। अब हजारौँ वर्षको सेलेक्टिभ ब्रिडिङ भयो। अब अहिले हामी चाहिँ फलफुललाई हेल्दी भनेर हजारौँ वर्ष पुरानो फलफुललाई अहिले मोडर्न फ्रुटसँग चाहिँ हामी कम्पेयर गर्न लाग्छौँ। तपाईँको बडीले कहिले पनि डिस्टिङ्ग्विस गर्दैन तपाईँको शरीरमा आएको फ्रुक्टोज चिनीबाट आएको फ्रुक्टोज हो कि फलफुलबाट आएको फ्रुक्टोज हो। Fructose is fructose. Fructose भनेको फ्रुक्टोज नै हो है। C6H12O6 glucose र फ्रुक्टोज मैले बुझाएँ। तपाईँको शरीरमा जसो ग्लुकोज मेटाबोलाइज हुनको लागि ग्लुकोज हुन्छ, ब्लडमा जान्छ, इन्सुलिन आउँछ, त्यसलाई सेलमा छिराउँछ, स्टेबलाइज गर्छ, मेटाबोलाइज गर्छ। तर फ्रुक्टोज लिभरले मात्र गर्छ, अरू कुनै पनि सेलले फ्रुक्टोज लिन सक्दैन। त्यही भएर अत्यधिक मात्रामा फलफुल खाने व्यक्ति जहिले पनि फ्याटी लिभर हुनुको एउटा मुख्य कारण भनेको अत्यधिक मात्रामा खाने फलफुल हो।
फलफुलले फ्याटी लिभर गराउँछ?
अनि एक्स्ट्रा सबै भनेको त फ्रुक्टोज भनेको त फ्रुक्टोज हो। It doesn't matter कहाँबाट आयो, तर अत्यधिक मात्रामा भइसकेपछि त्यही फ्रुक्टोज केमा परिणत भयो त? फ्याटी लिभर र ट्राइग्लिसराइडमा चाहिँ परिणत भयो। भन्नुको मतलब म फ्रुट्सको एगेन्स्टमा होइन, म चाहिँ जेनेटिकली मोडिफाइड भएको फ्रुट्सको एगेन्स्टमा हो। आफ्नो रिजनमा भएको फ्रुट्स खानु, सिजनमा भएको एउटा चाख्दा समस्या भएन। तर अहिले त 365 डेजै सबै तपाईँको घर दैलोमा फ्रुट्स पाउन थाल्यो त।
डाक्टर साहब, म पुरै अन्यलमा परेँ। अब हामी जुन चामल खान्छौँ, त्यसमा पलिस लगाएको भन्नुभयो।
हो नि। हो नि।
हामी साग खान्छौँ, दाल खान्छौँ, फलफुल खान्छौँ। अब यो हामीलाई सर्वत्र थाहा छ कि जुन हाम्रा कृषिहरूले त्यसलाई उत्पादन गर्दै हुन्छ, त्यसमा हालिरहेका पेस्टिसाइड, अब यो त प्रख्यात नै छ, यो त चलिआएको छ। यसलाई यो कसरी त कहाँबाट पाउने कि हामी एकदमै शुद्ध खाना खाइरहेछौँ भन्ने कुरा?
एक्ज्याक्टली। अब यो हेर्नु, यो लडाइँ भनेको नि, यो लडाइँ हजुरले र मेरो मात्र होइन, यो 3 करोडको लडाइँ हो। यसको लागि एकाउन्टेबल हुने व्यक्ति हुनु पर्यो क्या। यसको लागि कीटनाशक किन्ने अधिकार यो देशमा कसले दिएछ हामीलाई? किसानलाई। कुन कीटनाशक, कुन इन्सेक्टिसाइड, कुन पेस्टिसाइड युज गर्न पाउने नपाउने, यो सबै नियमन गर्ने को? म हो त?
यस्तो नियम बनाए पनि छ र नेपालमा?
किन? एक्ज्याक्टली, मैले तपाईँलाई बुझाउन खोजेको हो, यो त एउटा रेगुलेटरी बडी हुनु पर्यो नि। हाम्रो किसानहरूले
कृषि विभाग अथवा कृषि मन्त्रीले यो कुरालाई
यो उहाँहरू एकाउन्टेबल हुनु पर्यो यसको लागि।
हुनु पर्यो।
म त एउटा डक्टरको नाताले यसले यो विषादीयुक्त खानाले शरीरमा पुर्याउने घातको बारेमा कुरा गर्ने हो मेरो कर्तव्य, र व्यक्तिलाई उजागर गर्ने, उसलाई चाहिँ अलर्ट गर्ने हो है। यहाँनिर कुरा, यहाँ कुरा त्यो हो। तर यसको लागि एकाउन्टेबल भनेको त कन्ज्युमर एक्ट हुनु पर्यो है। कुन कुन कीटनाशक, इन्सेक्टिसाइड, पेस्टिसाइड युज गर्न मिल्छ, कुन मिल्दैन है। संसारमा धेरै ब्यान्ड भएको कीटनाशक अझ पनि नेपालमा किसानहरूले चाहिँ युज गरिरहेका छन्। प्राइमरी बिरामी त त्यो किसान हो, म वर्षौँदेखि भन्दै आएको छु है। यसको सबैभन्दा प्रत्यक्ष रूपमा असर पर्ने भनेको किसानलाई हो है।
उसले छर्किँदाखेरि।
उसले छर्किँदाखेरि।
उसले त्यो इनहेल पनि गरिरहेछ, खाइ पनि रहेछ। ओके।
एक्ज्याक्टली। त्यसपछि हामी त्यसलाई युज गर्न लाग्छौँ। त्यही भएर अब चारैतिर विषादी नै विषादी छ भने त मेरो कर्तव्य हो कसरी थोरै विषादी चाहिँ हामीले लिनु पर्यो, कसरी विषादीयुक्त, के अरे, विषादी रहित खाना हाम्रो प्लेटमा आउनु पर्यो। त्यो त हाम्रो एउटा अभियान जस्तो हो, व्यक्तिलाई भन्ने हो, बुझाउने हो। तर जुन कुरा मेरो अधीनमा छैन नि, त्यसको लागि मैले एजुकेसन दिने बाहेक अरू कुनै विकल्प छैन मसँग।
म तपाईँलाई शब्द दिन्छु डाक्टर साहब, डक्टर्स अफ नेपालबाट हाम्रो संस्थाले चाहिँ एउटा प्रेसर दिनेवाला छौँ आउँदो हाम्रो गभर्मेन्टको कृषि मन्त्रालयमा कि यी सब कुराहरू चाहिँ राम्ररी हेर्नु पर्यो, सबै कुराको राम्ररी जाँच पडताल गरेर मात्र सबभन्दा उपयुक्त के हुनसक्छ त्यसमा लाग्नु पर्यो। तपाईँको मद्दत म माग्नेछु त्यहाँ, किनकि तपाईँको साइन्स, तपाईँको विज्ञानले जति पनि कुन सही कुन गलतलाई छुट्याउन सक्छ त्यहाँबाट हामीलाई।
स्योर। त्यसको लागि म सदा तयार नै छु। हामी सबैको पहल हुनुपर्छ। हाम्रो यो भेज र नन भेज भन्दा पनि हामीले स्वस्थ खाना चाहिँ पाउन सक्नु पर्यो।
गजब एउटा अर्कोमा लगिदिनु। यो फेरि अर्को एउटा धेरैजनाले हामीलाई सोध्ने कि हामीसँग पहिला पनि यो कुराहरू भएको छ, जहाँ चाहिँ अब मासु खाने कि भेजिटेरियन बस्ने, यसलाई एकदम क्लियर रूपमा भनिदिनुहोस् डाक्टर साहब, कुन गर्दा सबभन्दा बेस?
विज्ञानजीले सोध्नु भएको प्रश्न चाहिँ भेजिटेरियन व्यक्तिहरू बढी स्वस्थ, भेजिटेरियन व्यक्तिहरूलाई मुटुको रोग नलाग्ने, उहाँहरू चाहिँ बढी बाँच्ने, हजुरको प्रश्न यही हो है, किनकि यही हिसाबले यसलाई देवत्वीकरण गरिएको छ है। र यो एकदमै कन्ट्रोभर्सियल क्वेसन हो विज्ञान चाहिँ, र यसको उत्तर त्यति सजिलो चाहिँ छैन। यस र नोमा यसको उत्तर हुनै सक्दैन। जहाँ जहिले पनि के सुनिन्छ र मलाई सोधिएको प्रश्न पनि हजारौँ पटक सोधिएको प्रश्न हो यो, भेजिटेरियन व्यक्तिहरूलाई मुटुको रोग कम लाग्छ, भेजिटेरियन व्यक्तिहरू बढी बाँच्छन्, भेजिटेरियन व्यक्तिहरू बढी निरोगी छन् होइन, उनीहरूलाई रोग कम लाग्छ। तर म चाहिँ विज्ञान मान्ने भयो नि त है, म यस र नोमा चाहिँ यसको एन्सर दिन सक्दिनँ, एकदमै कन्ट्रोभर्सियल क्वेसन हो। तर म तपाईँलाई के भन्न चाहन्छु, आजसम्म संसारमा कुनै पनि त्यस्तो अध्ययन प्रकाशित भएको छैन जसले भनिदियोस् कि भेजिटेरियन व्यक्तिहरूलाई मुटुको रोग कम लाग्छ, भेजिटेरियन व्यक्तिहरू लामो समयसम्म बाँच्छन्, भेजिटेरियन व्यक्ति अथवा शाकाहारी व्यक्तिहरू चाहिँ बढी निरोगी हुन्छन् भनेर अध्ययनै प्रकाशित भएको छैन है।
ओके डाक्टर साहब, सो मैले थाहा पाएको, मैले अलिकति यहाँ सेयर गर्न खोजेँ।
है।
हाम्रो छिमेकी राष्ट्र भारतमा धेरैवटा स्टेट छ, सेन्ट्रल स्टेटहरू, राजस्थानतिर, यिनीहरू धेरै ठाउँबाट चाहिँ मान्छेहरू भेजिटेरियन छन्।
हो,
तर तपाईँले भने चाहिँ ती सबै भेजिटेरियन मान्छेहरू निरोगी छन् चाहिँ भन्न मिल्दैन।
एक्ज्याक्टली,
किनकि पोसिबली जुन त्यो उहाँहरूको आफ्नो खाना छ, फेरि तेलमा तलेको कचौरी भन्छन्, समोसा भन्छन्, अनि लट अफ थिङ्स जुन टेस्टमा त गजब छ, तर त्यो खानाले पक्कै राम्रो गरिरहेको छैन।
हो। विज्ञान चाहिँ आज सम्भवतः 3 करोड नेपालीलाई शाकाहारी र मांसाहारी दुइटैलाई आज म यो प्रश्नको उत्तर चाहिँ दिन्छु जस्तो लाग्छ मलाई, र म चाहिँ प्रयत्न गर्नेछु।
प्लिज।
र मैले अघि नै बुझाइसकेँ, यसको सर्टकट एन्सर छैन, यस र नोमा एन्सर छैन, कुनै पनि अध्ययन त्यस्तो छैन जसले भनोस् कि यी ग्रुपका शाकाहारी व्यक्तिलाई बढी फाइदा हुन्छ भनेर। तर आज म विज्ञानको आधारमा केही यस्तो दृष्टान्त दिन चाहन्छु, सम्भवतः हजुर र हामीलाई सुनिरहेका 3 करोड नेपालीले आफ्नो उत्तर, शाकाहारी र मांसाहारी दुइटैले आफ्नो उत्तर चाहिँ पाउनुहुन्छ। म हजुरलाई लैजान्छु पहिला जापानमा है। जापानमा एउटा ठाउँ छ, त्यसलाई भन्छ ओकिनावा, र यहाँका व्यक्तिहरू शाकाहारी। 90%, 80 to 90% Okinawa जुन व्यक्तिहरू छन्, ओकिनावन भन्छ यिनीहरूलाई, जापानको एउटा ठाउँ हो, यिनीहरू प्योर भेजिटेरियन हुन्, 80-90% भेजिटेरियन। र यिनीहरूले के खान्छन् थाहा छ हजुरलाई? यिनीहरूले दाल, गेडागुडी, टोफू है सबैभन्दा बढी, र सबैभन्दा बढी पर्पल पोट्याटोस र अर्को पर्पल, त्यसै गरी आलु, पिडालु, तरुल यिनीहरू चाहिँ बढी खान्छन्। र थोरै मात्रामा 10 to 15% यिनीहरूले पोर्क, माछा र अन्डा चाहिँ खान्छन्। तर समग्र रूपमा हेर्ने हो भने they are vegetarian, किनकि 90% यिनीहरू भेजिटेरियन छ। र संसारको एउटा सबैभन्दा लामो आयु बस्ने मध्येको यिनीहरू हो। यिनीहरूलाई ब्लू जोन्स भन्छ।
वाह, भनेपछि भेजिटेरियन खानाले 100 वर्षभन्दा माथि बाँच्न सकिन्छ।
100 वर्ष पनि बाँच्छ, बाँच्ने छ। यो ब्लू जोन्सको म कुरा कोस्टारिकामा पनि यस्तै छ, म तपाईँलाई बुझाउँछु आज। अब यी ओकिनावन्सहरू एउटा भेजिटेरियन हुन्, एकदमै स्वस्थ बाँचेका छन्, लामो आयु बाँच्न लाग्छन्, मुटुको रोग एकदमै कम छ है। यी भेजिटेरियनको कुरा भयो। अब म तपाईँलाई लैजान्छु रसियाको एउटा ठाउँ छ साइबेरिया है, त्यसलाई चाहिँ आर्टिक साइबेरिया भनिन्छ। यो एक्सट्रिम वेदर हो है। यहाँ हजुरको -60 to -70 degree फरेनहाइटसम्म टेम्परेचर जान्छ, यस्तो एक्सट्रिम है।
हिमालमै बसिरहेको
कल्पना गर्नुहोस् न, यहाँ कुनै वनस्पति हुनसक्छ, खेतीपाती गर्न सक्नुहुन्छ?
सकिन्न।
यहाँका दुईटा आदिवासी छन् है, यसलाई भन्छ युपिक र युनिट है। युपिक र युनिट जुन आदिवासी छन्, यस्तै आदिवासी हजुरको अमेरिकामा एउटा स्टेट छ अलास्का, अलास्कामा पनि उनीहरू बसोबास गरिरहेछन् यी आदिवासीहरू। इस्टर्न र वेस्टर्न अलास्कामा चाहिँ उनीहरू चाहिँ यही युपिक र युनिट चाहिँ बस्ने गर्छन्।
यो पनि उत्तरमै छ, यो पनि एकदम जाडो छ।
त्यो पनि एकदमै हजुरको एक्सट्रिम वेदर भएको ठाउँ हो। अब जब हामी साइबेरियाको कुरा गरौँ, अब साइबेरियाको जुन यो आदिवासी छन् युपिक र युनिट, यिनीहरूको मुख्य खाना भनेको माछा।
माछा।
माछा विशेष गरेर यिनीहरूले चाहिँ माछामा वेल फिस खान्छन्। त्यसै गरी समुद्री स्तनधारी प्राणी विशेष गरेर वालरस र सिल, सुन्नुभएको छ हजुरले है?
हजुर।
यो दुईटा म्यामल हो, यिनीहरू चाहिँ स्तनधारी चाहिँ म्यामल हो, एकदम एक्सट्रिम वेदरमा समुद्रमा पाइने। र यिनीहरूले माछा खान्छन्, समुद्री जनावरहरूमा वालरस र सिल खान्छन्। र विशेष गरेर यो माछाहरूको छालाको मुनिको एउटा बोसो हुन्छ, एकदम बाक्लो बोसो, यसलाई भन्छ ब्लबर है। उनीहरूले चाहिँ ब्लबर खान्छन्। भन्नुको मतलब उनीहरूको मुख्य खाना रहेछ माछा र बोसो र जनावरको मासु र चराचुरुङ्गी मारेर खाने र कहिलेकाहीँ त्यो मारेको चराचुरुङ्गीको अन्डा खाने, यति हो यिनीहरूको खाना। र यिनीहरू पनि वान अफ the एकदमै लामो आयु बाँचेका व्यक्तिहरू हुन् र एकदमै स्वस्थ भएका व्यक्तिहरू हुन् र यिनीहरूमा पनि मुटुको रोग एकदमै कम छ।
यी पुरै नन भेजिटेरियन खाने मान्छेहरू पनि उत्तिकै स्वस्थ छन् र 100 वर्षसम्म
यिनीहरू पनि बाँच्न सक्ने योग्य छन् है। अब अर्को तपाईँलाई अर्को ठाउँमा है, जसरी मैले अलास्काको कुरा गरेँ, यही प्रजाति त्यहाँ पनि छन्, त्यही स्टोरी हो, सेम स्टोरी। अब म तपाईँहरूलाई केनियामा लैजान्छु। केनियामा एउटा ट्राइब छ आदिवासी, त्यसलाई भन्छ मसाई ट्राइब। यो मसाई ट्राइबहरूले के खान्छन् भन्दाखेरि काँचो दुध, जनावरको रगत र मासु, यिनीहरूले खाने यति हो। र अध्ययनले के देखाए, यी व्यक्तिहरूमा एकदमै थोरै अथवा न्यून मुटुको रोग रहेछ है। यहाँबाट हामीले के बुझ्यौँ त? मोरल अफ the story के त?
माछा मासुसँग मतलब छैन, यो भेज खानासँग पनि मतलब छैन।
भन्नुको मतलब भेजिटेरियन व्यक्ति पनि लामो आयु बाँच्न लाग्छन्, माछा मासु खाने व्यक्ति पनि स्वस्थ छन्। र यो तिनटै जुन मैले दृष्टान्त तपाईँलाई दिएँ, यो जुन मैले अध्ययन गरेँ, यो एउटा कुरा मैले मात्र कमन भेटाएँ क्या यो तिनटैमा। तपाईँहरूले चाहिँ भेज र नन भेज भेटाउनु भयो, मैले चाहिँ के भेटाएँ भन्दाखेरि यी तिनटै समुदायका व्यक्तिहरूले कुनै पनि प्रशोधन गरिएको खाना चाहिँ खाँदैनन्। मोरल अफ the story, कुनै पनि रिफाइन्ड कुरा पनि छैन, कुनै पनि प्रोसेस कुराहरू छैन, कुनै पनि फ्याक्ट्रीमा बनेका कुराहरू खाँदैनन्, कुनै पनि प्याकेटका कुराहरू चाहिँ खाँदैनन्। यी व्यक्तिहरू भेज होस् कि नन भेज, होल खाना खान लाग्छन्, होल फुड भन्छ यिनीहरूले। साग सब्जी तरकारी, म तपाईँलाई त्यो पनि बुझाइदिन्छु, साग सब्जी तरकारी होइन। यी व्यक्तिहरू चाहिँ के खाना युज गर्न लाग्छन् भन्दाखेरि प्योर नेचुरल होल फुड गर्न लाग्छन्। यहाँनिर प्याकेटको कुरा छैन, रिफाइन्ड कुरा छैन, चिनी छैन, प्रोसेस कुरा छैन, मैदाजन्य कुराहरू छैन। मोरल अफ the story के छ भन्दाखेरि भेज र नन भेजको कहिले पनि विवादै भएको छैन संसारमा। अहिलेको जुन लडाइँ छ त्यो भनेको भेज नन भेज एकातिर, फास्ट फुड, रिफाइन्ड र process food, ultra genetically modified फुडको लडाइँ हो क्या यो। बुझ्न चाहिँ हामीलाई आवश्यक छ। अब जुन हिसाबले एउटा व्यक्तिले भेजलाई द्यौतीकरण गरिरहेछ, एउटाले माछा मासु द्यौतीकरण गर्न लाग्छ, हामी त ओम्निभोर, हामीले बुझ्नुपर्ने आवश्यक छ नि त। हामीले त सागसब्जी पनि खाने हो, तरकारी पनि खाने हो, दाल गेडागुडी पनि खाने हो, माछा मासु अन्डा पनि खाने हो। यसलाई भन्छ एउटा complete omnivore, plant plus animal based. यदि तपाईँलाई लाग्छ कि भेज खाना यति राम्रो छ भने म तपाईँलाई इन्डिया लैजान्छु। हजुरकै प्रश्नमा अलिकति स्ट्याटिक बुझाइदिन्छु म तपाईँलाई है। हजुरले जुन कुरा गर्नुभयो, इन्डियाको कुल जनसङ्ख्या 40%, त्यहाँको जुन पपुलेसन छ 40% जनसङ्ख्या भेजिटेरियन छ, 39%, 40%। इन्डियाको 40% जनसङ्ख्या भेजिटेरियन छ र कुनै कुनै स्टेटमा 60 to 70% vegetarian. Haryana, Gujarat, Ayodhya, Kashi, यहाँ चाहिँ 60 to 70% व्यक्तिहरू चाहिँ भेजिटेरियन छन्।
Haryana, Gujarat,
तर अहिले संसारमा सबैभन्दा बढी मुटुको रोग इन्डियामा छ, सबैभन्दा बढी सुगर इन्डियामा छ, सबैभन्दा बढी क्यान्सर इन्डियामा छ, मोटोपनामा नम्बर 3 मा परिसक्यो।
त्यसमा त डाउटै छैन।
आखिर किन त? खानाको समस्या हो कि त्यही मैले सिकाएको भनेको त्यही मैदा पिठो, चिनी र रिफाइन्ड कुराको समस्या हो भन्नुहोस् त।
मिठाईदेखि लिएर तलेको कुरा सब खाइदिन्छ नि भेजिटेरियनहरूले, अनि त्यसपछि कहाँबाट स्वस्थ रहनु?
त्यही भएर हामीले बुझ्नुपर्ने, म त जुन दृष्टान्त दिन लाग्छु नि, मैले विज्ञानजी आजसम्म कुनै पनि मेरो पोडकास्ट इन्टरभ्यूमा मैले कहिले पनि भेज र नन भेजलाई एडभोकेट गरेकै छैन क्या। I've always advocated science. मलाई चाहिँ विज्ञान बुझाइदिनु, जुन मैले दृष्टान्त दिएँ नि, यहाँनिर समस्या अघि नै बुझाइसकेँ। 100 ग्रामको आलुमा समस्या होइन कि 100 ग्रामको तेलमा तारेको फ्रेन्च फ्राइजमा समस्या हो, त्यो प्याकेटको कुरामा समस्या हो, चिनीमा समस्या हो, ट्रान्सफ्याटयुक्त तेलमा तारेको कुराहरूमा समस्या हो। त्यो भेज होस् कि नन भेज होस्, तपाईँ त बिरामी हुने त पक्का छ। अब अर्को म तपाईँलाई कुरा बुझाएँ, संसारमा सबैभन्दा बढी नन भेजको, जस्तै मैले भेजको कुरा इन्डियामा बुझाएँ, त्यसै गरी हङकङ है।
हङकङ
अब एकचोटि हामी औसत आयुको कुरा गरौँ न त है, कुन राष्ट्रको व्यक्तिहरू कति वर्ष बाँचिरहेछन् एभरेजमा? इन्डिया र नेपालको औसत आयु भनेको लाइफ एक्सपेक्टेन्सी भनेको एभरेज भनेको 68 देखि 70 लाइफ एक्सपेक्टेन्सी है। जुन हिसाबले भेजिटेरियन एउटा स्टेट छ त्यहाँ झन् 100 वर्ष बाँच्नुपर्ने हो नि त। ओकिनावाका व्यक्तिहरू जब 100 वर्ष बाँच्न सक्छन् भने इन्डियाको भेजिटेरियन व्यक्तिहरू 100 वर्ष किन नबाँच्ने? भन्नुको मतलब यो भेजले मात्र डिसाइड गर्ने होइन तपाईँ बिरामी हुने नहुने। तपाईँको गलत खानपान, तपाईँको शरीरमा भएको स्ट्रेस है, अत्यधिक महत्त्वाकांक्षी समाज, त्यसमाथि अल्ट्रा प्रोसेस रिफाइन कुराहरू, स्ट्रेसको कुराहरू, यी सबै कुराले निर्धारित गर्छ तपाईँ कति वर्ष बाँच्ने भनेर है। त्यही भएर इन्डिया र नेपालको कुरा मैले गरेँ, हाम्रो औसत आयु छ 68 देखि 70 वर्ष। तपाईँलाई थाहा छ हङकङ संसारको सबैभन्दा बढी रातो मासु खाने देश हो?
पोसिबली यस हो।
हङकङको औसत आयु 87 वर्ष। कसरी पोसिबल भयो त यो? खानाले मात्र हो त?
हो, त्यही भएर हामीलाई बुझ्नु जरुरी छ क्या यो। त्यही भएर मैले भने नि आज र सदाको लागि म यो टपिक क्लोज गर्न चाहेको हो क्या मैले।
हङकङमा मलाई यसो ध्यान आउँदाखेरि डाक्टर साहब मैले हेरेको भनेको त्यो हटपटहरू खान्छन्, मासु पनि त्यसै त्यो पानीमै डुबाएर,
हो नि, जो जानु भएको छ उहाँलाई थाहा छ।
सो जति त्यो सागपातहरू हुन्छ, जति
अब यो कन्ट्रीहरूमा भेजिटेरियन भन्ने कुरै हुँदैन, त्यो कन्सेप्टै छैन यिनीहरूको। तर हामीभन्दा बढी साग खान्छ फेरि हटपटको नाम है।
हो
अब हङकङको औसत आयु 87 वर्ष, चाइनाको औसत आयु 80 वर्ष, जापान र कोरिया 85 देखि 86 वर्ष। कसरी भइरहेछ त्यो सबै कुरा? एउटा खानाले मात्र हो त? उनीहरू झन् ननभेज बढी खान्छ उनीहरू।
होइन।
त्यही भएर म जहिले नि भन्ने गर्छु, यो लडाइँ भेज र ननभेजको होइन, यो लडाइँ भनेको गलत खानाको। तपाईँ खाना जान्नु भएको छैन भने तपाईँले जुनसुकै कुरा खाएर पनि बिरामी हुन्छ। त्यो माछा मासु होस् कि तपाईँ सागसब्जी होस्।
अनि मैले हिजो भर्खर खाना पकाएँ होइन, म आफू पनि मासु लभर हो, म खुलेर भन्छु, यसमा मलाई लुकाउनु पर्ने केही छैन। म अब त्यो सुरुमा तेल त हाल्नै पऱ्यो डाक्टर साहब, अब म ब्रान्ड नेम युज गरिनँ तर कुनै न कुनै तेल त हाल्नु पऱ्यो, तोरीको तेल हाल्नु पऱ्यो अथवा सनफ्लावर तेल हाल्नु पऱ्यो मलाई। अब पकाउँदै जाँदाखेरि अब यी टमाटरहरू प्याजहरू जुन मलाई मार्केटबाट आइरहेछ म त्यसलाई पनि प्रयोग गरिरहेको छु, अब त्यहाँ पनि विषादी छ, त्यो तेलमा पनि विषादी छ, म के खाने त त्यसो भए?
विज्ञान चाहिँ हजुरलाई र हजुरको भ्युवर्सलाई एकदमै म इजी तरिका सिकाइदिन्छु आज, कसरी विषादी रहित बनाउने भनेर 3 मिनट्स है।
वाउ।
तपाईँकै कथाबाट सुरु गर्नु। तपाईँले मासु बनाउन जानुभयो, तेल हाल्नुभयो जुनसुकै होस्, पहिलो कुरो तेललाई चेन्ज गर्नुहोस्। कहिले पनि सिड ओइल चाहिँ भान्सामा प्रयोग चाहिँ नगर्नुहोस्।
Seed oil,
seed oils, यो सबै सिड ओइल्स हो। भटमासको तेल, सूर्यमुखीको तेल होइन, यो त्यसको कुरा तोरीको तेल काँचो गर्न मिल्छ।
तोरीको तेल,
त्यसै गरी आएर रिफाइन्ड छैन भने मिल्यो, काँचो युज गर्न पाइयो तोरीको तेल। हाम्रो गाउँ छोइला कचेला हामी बनाउँछौँ नि, काँचो तोरीको तेल युज गर्न पाइयो।
ओके,
त्यसलाई चाहिँ रिफाइन्ड र प्रोसेस गरेको तोरीको तेल चाहिँ पाइएन, जुन हामीले सिधै कोलमा पेलेको छौँ, काँचो छ, कोल्ड प्रेस भन्छ नि, कोल्ड प्रेस चाहिँ पाइयो। तर त्यो मेसिनमा पेल्दै बित्तिकै, त्यसलाई रिफाइन गर्दै बित्तिकै, प्याकेटमा राख्दै बित्तिकै विभिन्न कुराहरू चाहिँ हुन्छ। अब सिड ओइल्स हजुरले बुझ्नु पऱ्यो। पहिलो कुरो भान्साबाट सिड ओइल्स झिक्नु पऱ्यो हजुरले। सिड ओइल झिक्ने, त्यो सिड ओइलको ठाउँमा एक चम्चा घिउ राख्नुहोस्, त्योभन्दा राम्रो कुकिङ ओइल केही पनि छैन है।
घिउ,
एक चम्चा घिउमा राखेर पकाउने। अब कुरो आयो, तपाईँलाई जे कुरा बनाउनु छ, तरकारी बनाउनु छ, तपाईँले जब तरकारी किन्नुहुन्छ नि, कुनै पनि विषादी युक्त कुरालाई 3 to 5 मिनटमा विषादी रहित बनाउनु चाहिँ मिल्छ केही हदसम्म है। जसरी काँक्रा भयो, प्याज भयो, टमाटर भयो, गोलभेडा, जति पनि तपाईँको भेजीहरू छ त्यो किनेर ल्याइसकेपछि तपाईँले के गर्नु, एउटा बाटामा पानी लिने, त्यो पानीमा एक चम्चा नुन राख्ने, एक चम्चा एप्पल साइडर भिनेगर राख्ने र एक चम्चा बेकिङ सोडा राख्ने।
नुन, एप्पल साइडर र baking soda.
भिनेगर र baking soda, sodium bicarbonate. 3 to 5 minute छोडिदिनु, धेरै हदसम्म त्यो फलफुल होस् कि जेसुकै होस् त्यसमा राखिदिनुहोस्। त्यो चाहिँ तपाईँको केही हदसम्म अघि नै बुझाइसकेँ, चारैतिर विषादी नै छ। मेरो लडाइँ भनेको कसरी विषादी रहित खानतिर मात्र हो।
बेसार पनि भन्छन् डाक्टर साहब, बेसार हुँदैन?
बेसार चाहिँ हुँदैन, बेसार कि पकाउँदा चाहिँ युज गर्न पाइयो, बेसार एकदमै राम्रो कुरा हो, एन्टी इन्फ्लामेटरी हो बेसारहरू यिनीहरू चाहिँ। तर त्यसलाई चाहिँ हामीले डिसइन्फेक्ट गर्नु छ, त्यहाँ भएको इन्सेक्टिसाइड र पेस्टिसाइडहरू हटाउने छ भने सबैभन्दा बेस्ट 3 to 5 minutes तपाईँ के गर्नु, एक चम्चा सल्ट, एक चम्चा बेकिङ सोडा र एक चम्चा एप्पल साइडर भिनेगर राखेर 5 मिनट राखिदिनु। त्यसपछि फ्रेस वाटरले चाहिँ त्यसलाई चाहिँ पखालेर you're ready to go है, you're ready to go.
okay.
अब माछा मासुको कुरा आयो भने तपाईँले के बुझ्नु पर्यो, you have to hunt local rancher भन्छ क्या। लोकलमा हामी जानै खोज्दैनौँ, लोकलमा जानु पर्यो, घाँस चरेको खसीको मासु खोज्नु पर्यो, लोकल कुखुराहरू खोज्नु पर्यो, के भन्दा केही राम्रो क्या।
अनि यो कहाँ पाइन्छ आजको मितिमा?
हो त्यही त, अब हामीले गाउँघरमा लोकली गर्ने नै यही हो क्या।
सबै त दाना खाइरहेको हुन्छन्।
दाना त खान्छन्, एटलिस्ट त्यो विषादी त खाएको होइन नि, इन्सेक्टिसाइड र पेस्टिसाइड त खाएको होइन नि है।
हो।
त्यसको पनि लिभर छ, त्यसको लिभरले पचाउँछ अलिकति दाना त त्यो जनावरको। त्यही भएर हामी यो भेज र नन भेजसँग सरकार भनेर एउटा स्वस्थ खाना खान सक्नु पऱ्यो क्या। हाम्रो समाज त्यसरी निर्माण हुनु पऱ्यो। हामी रोगबाट मुक्ति पाउनु छ र रोगबाट हामी जित्नु छ भने यो हामी सबैको पहल हुनुपर्छ, एकजना व्यक्तिले गरेर हुँदैन। यो मेरो मात्र लडाइँ होइन, हुन त म 10 वर्ष भइसक्यो लडिरहेको यो कुराहरूमा होइन, र सम्भवतः जबसम्म मेरो यो सास हुन्छ म यो लडि नै रहने हो है, किनकि म कुनै स्वार्थको लागि गरेको होइन।
पक्कै।
तपाईँ निरोगी हुनुभयो, अघि नै मैले बुझाएँ नि, जुन एउटा बलियो शरीर छ त्यसले हजारौँ आशाहरू बोकेको हुन्छ क्या, आशासँगै सपनाहरू पनि बोकेको हुन्छ है। तर जब एउटा व्यक्ति बिरामी भइसकेको हुन्छ नि, केही पनि सपना हुँदैन क्या उसको। उसको एउटा मात्र सपना हुन्छ, हे भगवान् मलाई निको बनाइदेऊ, हे भगवान् मेरो भएभरको सबै लैजाऊ।
मेरो भएको सबै सम्पत्ति लैजाऊ, मलाई निरोगी चाहिँ बनाइदेऊ। त्यो अवस्थामा चाहिँ किन पुग्ने भन्ने मेरो कुरा हो क्या। हामी त्यहाँसम्म चाहिँ किन जाने? हामीले चार पाँचवटा कुरामा ध्यान किन दिन सक्दैनौँ? यी अल्ट्रा प्रोसेस कुराहरू, रिफाइन्ड कुराहरू, फ्याक्ट्रीमा बनेका कुराहरू, चिनीजन्य कुराहरू, मैदाजन्य कुराहरू, यी सबै कुराहरू हामीले एक्स्ट्रा दाल भात तरकारी खाइसकेपछि खाने कुरा हो नि, होइन? दाल भात तरकारी खाइसकेपछि अब चाहिँ डेजर्ट चाहियो अरे, चिनीको चास्नीमा चोबेको रसभरी खानु पर्यो, होइन? तपाईँलाई चिनीको लत छ भने यहाँनिर फलफुल काम लाग्छ नि त। यहाँनिर तपाईँले त्यो रसभरि खानुभन्दा त दहीमा राखेर स्याउ खाएको राम्रो, एउटा केरा राखेर खाएको राम्रो, यसरी खाने हो नि त, है। तपाईँलाई सुगर क्रेभिङ छ भने फ्रुट खान पाउनुभयो, अनार राखेर खान पाउनुभयो, सिजनमा भएको फ्रुट्स लिनुभयो। तर तपाईँले त्यो फ्रुट्सलाई हेल्दी छ भनेर जेनेटिकली मोडिफाइड गरेका आफ्नो वजन अनुसार जोखेर 2 किलो बिहान 2 किलो बेलुका खाएर भयो त?
भएन।
भन्नुको मतलब अधिकांश रूपमा हामी निरोगी र रोगी हुने हाम्रो हातमा छ। हाम्रो भान्सा भनेको सबैभन्दा ठुलो फार्मेसी हो, हाम्रो किचन भनेको हस्पिटल हो क्या।
पक्कै।
र त्यो कुरामा हामी चाहिँ ध्यान दिँदैनौँ।
खाना त भगवान हो, खाना त पक्कै भगवान हो।
हो नि, अघि बुझाए जस्तै एउटा व्यक्ति लामो आयु हुन्छ, एउटा व्यक्ति स्वस्थ हुन्छ भन्ने कुरा उसको खानाले मात्र निर्धारित गर्दैन है। खाना सँगै सँगै तनाव व्यवस्थापन गर्नु पर्यो। अत्यधिक महत्वाकांक्षी समाज भइसक्यो, जहाँ यो समाजमा सबैको छोराछोरी आइन्स्टाइन नै बन्नुपर्ने है, सबै व्यक्ति बिलियनियरै हुनुपर्ने, होइन? त्यो अत्यधिक महत्वाकांक्षी छोराछोरीहरू नसुतोस्, रातभरि पढिदियोस्, हामी त्यो समाज एउटा हुर्काउन लाग्छौँ क्या है।
जुन डेन्जरस छ,
जुन एकदमै डेन्जरस छ। एउटा राम्रो समाज निर्माणको लागि त एउटा राम्रो मस्तिष्क निर्माण गर्नु पर्यो नि। त्यो राम्रो मस्तिष्कलाई एउटा पोषणयुक्त खाना चाहिन्छ, तनाव रहित एउटा समाजको वातावरण हुनु पर्यो। आफ्नो छोराछोरीलाई अर्कासँग कम्पेयर गरिदिनु भएन, आफ्नो शरीरलाई अर्कासँग तुलना गरिदिनु भएन। हामीले सबैजनाले त यो भत्केको घरलाई छोडेर जानुभन्दा त एउटा एउटा इँटा राखेर त्यसलाई बलियो बनाउनुतिर पो लाग्नु पर्यो है। एउटा व्यक्तिले रक्सी बेच्न लाग्छ भने तपाईँ र म मिलेर स्वस्थ अर्ग्यानिक खाना किन बेच्न नसक्ने त?
हो,
जसले जान्छ उसले किन्छ है। तपाईँको फसल कम हुन्छ, हामीलाई पनि थाहा छ। इन्सेक्टिसाइड पेस्टिसाइड युज गर्नु भएन भने तपाईँको फसल कम हुन्छ, तपाईँले बाली कम भित्र्याउनुहुन्छ, त्यो हिसाबले तपाईँ बेच्न पाउनुहुन्छ नि त। जसले बुझ्छ उसले किन्छ नि त।
अर्ग्यानिक,
आज अर्ग्यानिक, आज तपाईँले सुरु गर्नुहुन्छ, पर्सि अर्को एउटा व्यक्तिले गर्छ। अब हामी निरोगी हुनु छ भने त्यो हाम्रो हातमा हो नि, यो लडाइँ त हाम्रो हो, हामीबाट सुरु हुनु पर्यो।
यो सेफ सोइल मुभमेन्टबाट अलिकति बुझेको थिएँ मैले डाक्टर साहब, मैले यहाँ पनि सोधेँ कि सोइल जुन त्यो माटो छ हाम्रो, त्यो माटोमै फर्टिलाइजर एकचोटि हालिसकेपछि त्यो माटो नै मरेर जान्छ, भोलिको दिनमा त्यहीँबाट उमार्न सक्दैन भन्ने कुरा पनि आएको छ।
त्यो चाहिँ अब त्यो युजमा भर पर्छ कि कति एक्सटेन्सिभ उनीहरूले युज गरेका छन् भनेर। रिकभरी त नहुने होइन, रिकभरी त हुन्छ नै है, सोइलको उर्वरा शक्ति त बिस्तारै हुन्छ नै, तर रिपिटेडली कति धेरै त्यहाँ युरिया मलदेखि लिएर विभिन्न पेस्टिसाइड कतिको मात्रामा युज गरेको छ भन्ने कुरा हो क्या।
ओके।
तर हामीले बिस्तारै जब त्यो कम गर्न थाल्छौँ, पक्कै पनि माटोमा चाहिँ त्यो फेरि पूर्ण रूपमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब म यो त्यति धेरै ज्ञान त मलाई भएन यसको, त्यही भएर म यसको टिप्पणी गर्न चाहिनँ, तर मलाई लाग्छ त्यो एक्सपोजर कम भयो भने चाहिँ सुधार हुन्छ जस्तो लाग्छ मलाई।
ओके। सो डाक्टर साहब, अब हामीले कुरा गरिहाल्यौँ, तपाईँले हामीलाई यति राम्रो तकनिक पनि दिइदिनु भयो कि कसरी हाम्रो साग सब्जी सबै कुरालाई विषादी रहित पनि बनाउन सक्छौँ भन्ने कुरा। त्यो पलिस चामललाई पनि केही आइडिया छ कि?
त्यो पलिस चामलको आइडिया एउटै हो क्या, लोकली किन्नु पर्यो।
लोकली,
एक्ज्याक्टली, लोकल किसानसँग चामल लिनु पर्यो।
बोरा बोरा किनेर लिएर आउनु भएन,
कामै छैन।
धेरै अरू कुराहरू छन्, हामी पक्कै हाम्रो अर्को सेसनमा गर्नेछौँ डाक्टर साहब। आज समयको अभावले गर्दा म हजुरसँग बिदा माग्न चाहन्छु। एकदम खुसी छु तपाईँले आफ्नो यत्रो समय हामीलाई आएर दिइदिनु भयो, हाम्रो श्रोताहरूलाई यति धेरै कुराहरू बुझाइदिनु भयो। तपाईँलाई हृदयदेखि धन्यवाद डाक्टर साहब। नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।